अब भने गवाई परमात्माले स्वर्गबाट दिनुभएको गवाईको समय आएको छ हैन। गवाई भन्नको लागि तल्लो फ्लोरबाट 6 जना लेडिज, 3 जना लेडिज, जेन्ट्स आए अझ राम्रो हुने थियो हैन। 6 जना स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। त गवाई भन्दा हैन जात धर्म कुनै पनि चिजलाई ठेस नलाग्ने गरी परमात्माले स्वर्गबाट दिनुभएको ठेट गवाई बताएर जानुहोला। गवाईको समय पनि 5 मिनट हुनेछ। एकदम सर्टकटमा बताइदिनु होला। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीको नाउँमा।
हेलो, धन्यवाद गर्छु जगतलाई रचना गर्नुहुने तिनै लोकका सृष्टिकर्ता पिता परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँले। हे ईश्वर परमात्मा धन्यवाद। र यस केन्द्रका अगुवा हाम्रा सर म्याडमहरूको होल फ्यामिलीलाई पनि मेरो हृदयदेखि नम्र नमस्कार भन्न चाहन्छु। यस केन्द्रका अगुवा लिडरजनहरू र बाजेबजन सरहरू, क्यामेराम्यान सरहरू र पवित्र आत्मीयजनहरू ठाउँ ठाउँबाट आउनुभएका उपस्थित हुनुभएका अग्रज अगुवाहरू र आत्मीयजनहरूलाई म एक मुष्टमा मेरो हृदयदेखि नम्र नमन भन्न चाहन्छु। मेरो नाम हुमकुमारी छेत्री हो। म बिरौटा शाखामा जुटेको अहिले म 7 वर्षको सन्तान भएँ। पितालाई धन्यवाद। हाम्रो बिरौटा शाखाको मनसुबा म्याडम भवन सरको होल फ्यामिलीलाई पनि म टाढै भए पनि नम्र नमन गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद। र म जुटेको त मेरै कारणले हो। पहिला म सांसारिकमा हुँदाखेरि एकदम रोगमा शोकमा थिएँ। शरीर एउटा थियो, अनगिन्ती समस्या थियो। मेरो ग्यास्ट्रिक, घुँडा जोड्ने दुख्ने समस्या, अनगिन्ती समस्या थियो। त्यो समस्या भन्दा नि मलाई शैतानले यस्तो चाल खेल्यो। जब मेरो श्रीमान पेन्सन आउनुभयो त के अरे पेन्सन निस्केपछि घरमै मेरो सानो पसल थियो, के अरे लैन बोकेन भैँसी किराना पसल, कुखुरा बाख्रा गाउँमै पाल्ने है बस्ने, पहरामा नि कुलर पङ्खा चाहिन्छ नजानी भनेर हामी गाउँमै व्यवसाय गरेर बसेका थियौँ। सानो किराना पसल मैले पहिल्यैबाट सुरु गरिरहेको थिएँ। श्रीमान आएपछि रासन पानी सबै व्यवस्था गरेर गाउँमै बस्न लागे त शैतानी आत्माले चाल खेल्न लाग्यो, दुष्टले देख्न सकेन र मलाई एकदम काउनी छोप्ने र चिच्याउने यस्तो समस्याले ल्यायो। पिता धन्यवाद। त समस्याले मलाई घरमा बस्नै दिएन। त म अस्पताल आएर चेक गर्दा मलाई केही रोगै नदेखाउने, जब घर जान्छु फेरि त्यस्तै हुने। त हेराउँदाखेरि त के अरे गाउँमा घरमा बस्नै हुँदैन भनेर हामी घर छोडेर आइयो। घर छोडेर आएर त्यति बेला मेरो दुईवटा छोरीहरू एसएलसी दिने थिए, त्यही छोडेर घरमा बुढाबुढी मात्र पहराएर हामी छोरीपाटन बसियो। त्यहीँ पनि त समस्याले छोडेन। जहाँ म चेक गरेँ पोखराको प्रत्येक अस्पताल चेक गर्दा रोगै देखाएन। मलाई एउटा अस्पतालमा के अरे दिमाग सम्बन्धीको डिप्रेसनको औषधि खानु दिनुभयो। त्यो औषधिले मलाई त्यही किचकनी हिचकनी त रोकियो, तर मेरो शरीर मरेतुल्य लास भयो। एकदम मोटाउँदै जाने, निन्द्रा मात्रै लाग्ने, मलाई एकदम गाह्रो हुने, टोइलेट बस्न उठ्न बस्न, मेरो आफ्ना आफन्तहरू कोही पनि नआए नि हुन्थ्यो मलाई भेट्न भनेर मलाई त्यस्तो सोच हुन्थ्यो। कहाँ गएर मर्नु पाए नि हुन्थ्यो, मरे लास भएर बाँच्नुभन्दा त म मर्नु पाए नि हुन्थ्यो भन्ने सोच मात्रै हुन्थ्यो। छोराछोरीहरू आत्तिन्थे, यो आमा कहिले ठिक हुन्छ भन्थे। चार बार आए पनि मलाई एक्लै कहीँ हिँड्नुहुन्न, यत्रो भिडमा कहीँ जानुहुन्न, केही खानुहुन्न भनेर हरेक ट्यागमा ट्याग लगाइदिएको थियो। जब मैले परमेश्वरलाई चिने मेरो छोरीद्वारा र मेरो भाइद्वारा, उहाँहरूलाई ईश्वरको भलिपूर्ण आशिष। र त्यो दिनदेखि र मैले त्यो दबाई डस्टबिनमा हालेर छोडेँ। घर परिवारलाई त मैले ढाँटेर खाछु भन्दै मैले डस्टबिनमा हाल्दै गरेँ। पिता धन्यवाद। र पछि चेक गर्ने समय आएपछि मैले त्यो दबाई खाएकै छैन ले हेर्नु यी भनेपछि घर परिवारले गाली गर्नुभयो। त दिनदेखि ठिक भयो। अनि केही दिन ठिक भएको थियो, तब लकडाउन भयो। अनि लकडाउन भएपछि मसँग फेरि त्यो टाइममा मोबाइल थिएन, हेर्ने मोबाइल थिएन। त अब मैले बन्दै भयो होला भन्ने भयो, त्यति गइरहेको नि थिइनँ, त्यही भएर होला फेरि हालत आयो। अनि पछि फेरि बिरौटामा खुल्यो शाखा भनेर त्यहाँ गएँ र खुलेपछि जोड्दै गएँ त फेरि ईश्वरले भला चङ्गा बनाएर राख्नुभएको छ। अहिले मलाई एक्लै हिँड्न हुन्न, गाडीमा हिँड्न हुन्न थियो, म जहाँ पनि पुग्छु, काठमाडौँ पनि म एक्लै गएर आउँछु, मलाई केही हुँदैन। ईश्वरले यति भलिपूर्ण आशिष दिनुभएको छ। यस्तो ईश्वरको लागि एक जोरदारले ताली बजाउनु होला र हाम्रो अग्रज अगुवालाई टाढै भए पनि फेरि नम्र नमन गर्न चाहन्छु। उहाँहरूद्वारा नै आज यत्रो आशिष पाएका छौँ हामी। र हामी ईश्वरको सन्तान भएपछि एउटा गल्ती के गर्नु हुँदो रहेछ भने यो ईश्वरमा ग्रहण गरेपछि हामीले फेरि दोबारा यो हेराउने चराउने गर्न हुँदो रहेछ। यहाँ सरले भन्नुहुन्छ नि, उसको काम गरेपछि जेला पाइन्छ। त्यो वचनले मलाई एकदम छोयो, मलाई पर्यो। र फेरि मेरो घर परिवार सबै सांसारिक, र फेरि पोहोर एक फेर मलाई फेरि त्यही हालत दोहोरियो। र घर परिवारले तेरो सच्चाइले क्यारे, तेरो परमेश्वरले क्यारे भनेर फेरि आफूहरूकैतिर लग्नुभयो। झन् मलाई बढी गाह्रो भयो। अनि गाह्रो भएपछि म है जान्छु, मलाई है लगिदेऊ, र म है गएँ ठिक हुन्छु भनेर पछि बाध्यता भएर परिवारले नि यहीँ ल्याउन सफल हुनुभयो। यसमा पनि पितालाई धन्यवाद गर्न चाहन्छु। त्यहाँदेखि अहिलेसम्म केही भएको छैन, धन्यवाद। र मेरो नातिनीको गवाई छ अस्तिको शनिबारको। मेरो दुइटै छोरीहरू सुत्केरी भएर मैले के अरे घरमा ल्याएको छु, दुइटै छोरीसँगै ल्याएको थिएँ। पहिला मलाई नै समेलेर बस्न पर्थ्यो। मेरा छोराछोरीले आफ्नाले एकजनाले मलाई छोड्नै हुन्थेन। मलाई कुन बेला कहिले निन्द्रामा निदैमा, कहिले हिँड्दा हिँड्दै, कहिले खाँदा खाँदै, कहिले खाना बनाउँदा बनाउँदै त्यो शैतानले छोप्थ्यो भने अहिले ईश्वरले यति भलाचङ्ग गरेर राख्नुभएको छ। मेरा 4 छोरी छन्, मेरा 9वटा नाति नातिना पोला तिनीहरू 9वटा छन्। अहिले त्यत्रो सन्तानलाई मैले समेलेर समेटेर खाने योग्य ईश्वरले बनाउनु भएको छ। मलाई पहिला मलाई छोपेर समातेर राख्नु पर्थ्यो भने यति शक्ति सामर्थ्य दिनुभएको छ, ईश्वरलाई धन्यवाद। र मेरो नातिनीको गवाई भन्न गएँ। मेरो नातिनी माइली छोरीको छोरी के अरे जन्मेको यही कार्तिकको 17 गते 26 गतेको डेट थियो। ईश्वरमा मागे, पिता अपरेसन गर्नुपर्छ भनेको थियो। त्यो नातिनीमा अलिकति खोटी जन्मिन्, खुँडे थिइन्, खुँडे देखाएको थियो। पहिला चेक गर्दाखेरि के अरे देखिएन भन्नुभयो। पछि डाक्टरले भन्नुभएछ खोटी छन्, तपाईँहरू फाल्न नि सक्नुहुन्छ, पछि गएर आवाज आउँदैन भनेर त्यस्तो भनिदिनु भएछ। मेरो छोरी एकदम कमजोरी भई रुन लागि। मैले भने ईश्वर हुनुहुन्छ, तपाईँले पिर के अरे तिमीले पिर नगर छोरी, कस्तो कस्तो हात खुट्टा नभएको, कानै नसुन्ने, आँखै नदेख्नेलाई त ईश्वरले गर्नुभएको छ भने तपाईँ ईश्वरको सन्तान हो, ईश्वरमा गएर ग्रहण गरेपछि जन्मिएको सन्तान हो, ईश्वरले जान्नुहुन्छ के कमी कमजोरी भयो, यो ठिक भइसक्यो भने त 26 गतेको डेट दिएको 17 गते चेक गर्न जाँदै तिम्रो घर खुलिसकेको छ भनेर 11 बजे जाँदाखेरि 7 बजे बेलुकाको छोरी जन्मिन्, नर्मल अपरेसन नि गर्न परेन, ईश्वरलाई धन्यवाद। र त्यो मुख खोडे छन् अलिकति, त्यो खोडे मुखलाई 3 महिना पुगेपछि यही फिस्टेलमा अपरेसन हुँदो रहेछ। त अपरेसन गर्ने बेलामा ज्वरो खोकी रुवा केही लाग्नु हुँदैन भनेको थियो। पहिला खोकी लागेको थियो। मैले साँझ बिहान प्रार्थना गर्दै मागेँ, हे पिता हजुरको सन्तान हो, हजुर जान्नुहुन्छ के कमी कमजोरी भयो यो पनि हजुरै जान्नुहुन्छ, त्यो सन्तानलाई हजुरले सफलता अपरेसन नि सफल पार्नुपर्छ हे पिता भनेर मागिरहेको थिएँ। अलिअलि खोकी थिइन्, तर शुक्रबार चेक गर्न जाँदा एकदम नर्मल आयो र शनिबार अपरेसन भयो। अपरेसन गरेर पनि शनिबार अपरेसन भयो, आइतबार घर पठाइदिइहाल्नु भयो। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद। र घर ल्याएपछि पनि त्यो दबाई मलम दिएको र चलाउने खाने दबाई खाँदाखेरि एकदम सर्को पार्ने मेरो नातिनीले, अनि त्यो दबाई नि खानै पर्दैन, ईश्वरको सन्तान हो, ठिक भइसकिन्, घाउ आफै सन्चो हुन्छ भने त्यो मलम लगाएको एलर्जी निस्केर फोका भयो। अनि त्यो दबाई लाउनै छोडे त त्यो घाउ सुक्खा भएर ओभानो भएको छ क्या। ईश्वरले यति काम गर्नुहुन्छ, ईश्वरमा भरोसा आशा गरेर गऱ्यो भने हजुरहरूको नि छोराछोरी कोही कमी कमजोरी खोटी भयो भने चिन्ता नगर्नु, ईश्वरमा भरोसा गरेर ढुक्क मनले माग्नुहोस्, प्रार्थना गर्नुहोस्, आधार समर छुट्याउनुहोस्। मैले आधार समर छुट्याएको थिएँ र आज मेरो यहाँ आउने योजना थिएन, ईश्वरको योजना हुँदो रहेछ। पिता धन्यवाद। एउटा छिमेकी बहिनीले माथि जाउँ दिदी भन्नुभयो र आज मलाई यहाँ ईश्वरले जुटाउनु भयो र एक गवाई भन्ने यज्ञको बनाउनु भयो र त्यो आधार समाज पनि मैले यहाँ लिएर आएको छु र मेरो नातिनीको के अरे पनि सफलता बनाउनु भयो। यसमा पनि ईश्वरलाई धन्यवाद। ईश्वरको योजना, ईश्वरले चाह्यो भने, ईश्वरमा मन दियो भने जे पनि हुँदो रहेछ। पहिला हामी धेरै व्रत तीर्थयात्रा गरेको, यो माघ महिनामा स्वस्थानी व्रत, साउन महिनामा साउने व्रत, मैले नि 16 वर्ष व्रत गरेको थिएँ। साउने महिना कोरासाङ्गे गरेको थिएँ। जो स्वस्थानी व्रत मैले 2 वर्ष सुरु भएको थियो, मैले स्वस्थानी सँगै गरिनँ। जब स्वस्थानी व्रत सुरु गरेँ त मलाई नि त्यो समस्याले छोप्यो के यति परमेश्वर भगवान भगवान भन्दै हिँडेका थियौँ, साँचो भगवान भयो, त्यत्रो पूजापाठ यज्ञ लाएर गरेका थियौँ, त्यसले कार्य गर्थ्यो। जब मैले स्वस्थानीको व्रत लिएर 2 वर्ष पुगेको थियो, अर्को वर्ष गर्ने भन्दा के अरे जुठो पऱ्यो घरमै मेरो उस परेर मैले गरिनँ, साङ्गे गर्न पाइनँ, त्यही थियो। अहिले त्यो मेरो साङ्गे नि ईश्वरले पुरा गरिसक्नुभयो। हामीले पवित्र आत्माले माग्यो भने यो जाडोमा नै धै नगरिकन ईश्वरलाई धन्यवाद दिए पुग्दो रहेछ। यस्तो ईश्वरलाई हामीले भुल्नु हुँदैन। र म एउटा कुरा के भन्न चाहन्छु भने तपाईँहरू अस्पताल जानुहुन्छ भने ईश्वरलाई अघि लाएर जानुहोस्। यो महिमामा ग्रहण गरेपछि यो हेराउने चराउनेमा नजानु होला। मेरो यो बिन्ती छ। मैले भोगेको, मैले झन् डबल त्यो समस्यामा गएर झन् समस्या परेँ मैले, यो भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद। यहाँ सरले भन्नुहुन्छ नि, जेला काम गरेपछि त जेला पाइन्छ, यो साँचो रहेछ। हामीले ईश्वरको सन्तान भएपछि फेरि हेराउने चराउनेमा मन फर्केपछि हामीले जेला पाइँदो रहेछ। मलाई पनि त्यो परेको, मैले भोगेको, ईश्वरलाई धन्यवाद गर्छु। अब ईश्वरमै मरे नि ईश्वरमै बाँचे नि ईश्वरमै, ईश्वरै जान्नुहुन्छ पिता भन्दै मेरो गवाईले, मेरो नातिनीको गवाईले यहाँ सबैलाई दबाई होस् र हजुरहरूको गवाईले नि मलाई दबाई भइसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँले, आमेन।
सर्वशक्तिमान परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद दिन्छु। गुरु येशू मसीहको नाउँमा परमेश्वर पितालाई फेरि एकचोटि जोरदारले हजुरहरूले तालिम दिनुहोला। धन्यवाद पिता येशू मसीहको नाउँमा। आज हाम्रा प्रमुख र उपप्रमुख प्रकाश सर र सुशीला म्याडम यहाँ महिमाको लागि टाढा जाँदै हुनुहुन्छ होला, देखिनु भएन। उहाँहरूलाई पनि जहाँ जस्तो अवस्थामा हुनुहुन्छ एकदम परमेश्वर पिताको रक्षा सुरक्षाको साथ भरिपूर्ण आशीर्वाद परमेश्वर पिताले दिइसक्नु भएको छ। त्यसै गरी यहाँ सम्पूर्ण ठाउँबाट आउनुभएको छ लिडरजन, अगुवाजन र यहाँ वाद्यवादनमा बस्नुभएका भाइहरू र क्यामराम्यान भाइ र यहाँ आज सञ्चालन गरिरहनु भएको म्याडम र यहाँ परमेश्वर पिताको भोजन खानको लागि हामीलाई पनि उद्धार हुन्छ भनेर वचन गवाई र शिक्षा लिनको लागि जहाँबाट आउँदै हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई म सुमी थापाको तर्फबाट यहाँलाई सुसम्मानको साथ भरिपूर्ण आशीर्वाद भइसक्यो परमेश्वर पिता। धन्यवाद परमेश्वर पितालाई। त्यसै गरी म पनि परमेश्वर पिताले चुन्नु भएको थियो र मैले सुनेको थिएँ। म पनि एकदम भाग्यशाली मान्दछु। यो नै मेरो सबभन्दा ठुलो गवाई मान्छु। यहाँ कोही पनि आएको छैन परमेश्वर पिताले काम नगरिकन, हामीलाई केही पनि उद्धार नगरिकन हामी यस स्थानमा समय फालेर कोही पनि आएको छैनौँ। त्यसै गरी मैले पनि यो समय परमेश्वर पिताले नै चुन्नु भएको थियो। चुन्नु भएको त धेरै अगाडि थियो, तर सुनेर चुनेर पनि हामी मनुष्य अलिकति अहमता हुन्छ होइन, हामी आफैले चलाउन खोज्दा हामी आफै नै लड्ने अवस्थामा परमेश्वर पिता धन्यवाद। म लडेको थिएँ, गलेको थिएँ, तहस नहस भएको थियो मेरो घरमा। मुख मात्रै खोला, तिम्रा हरेक कुराहरू मलाई थाहा छ। परमेश्वर पिताले बोल्नुहुन्छ। मेरो घरको परिवारको सम्पूर्ण कुराहरू त परमेश्वर पिताले बुझ्नुहुन्छ। यहाँ सम्पूर्ण कुरा पारिवारिक कुरा हामीले यहाँ बताइरहनु पर्दैन, आफ्नो सम्पूर्ण कुरा परमेश्वरलाई थाहा छ होइन। मलाई पनि रोग अनगिन्ती थियो। हिजो परमेश्वर पिताको सन्तान नहुँदा ग्यास्ट्रिकको रोगी थिएँ, राति सुत्न सक्ने थिइनँ, एकदम एलर्जी थियो, शिरदेखि पाउसम्म नाम सुनेका जति रोगहरू सम्पूर्ण बोकेर पोको बोकेर हिँडेको थिएँ। हरेकको पासमा पुगेको थिएँ। यो मान्छेलाई भन्यो भने मलाई सन्चो हुन्छ भनेर आफन्तको पासमा पुग्थेँ। तर जब दुःख आपत आउँछ नि त्यो बेला को हुन्छ? मात्र परमेश्वर हुनुहुन्छ है। आज मैले यो चिनेँ। हिजोको दिनमा मैले मान्छेलाई मान्थेँ, तर आज म परमेश्वर पितालाई मान्छु है। पिता आज कहाँ हुनुहुन्छ, म हजुरसित भनेर आज मैले जीवन पाएको हो। कसैले सित्तैमा दिएको जीवन होइन मेरो।
परमेश्वर पिताले दिनुभएको छ। परमेश्वर पितालाई मैले 10 वर्ष अगाडि चिनेँ, तर 5 वर्षसम्म मैले नै लत्याएँ, किनकि परमेश्वर पिताको हरेक कुराहरू हरेक मान्छेसँग मैले सुने, तँलाई त यो धर्ममा लान्छ, यो धर्म गर्छ, यता गर्छ, उता गर्छ, हरेक कुरा हामीले सुने। त्यो सुनेको भरमा मैले दुईपट्टि खुट्टा राखेँ, कहिले परमेश्वर पिता भन्ने, कहिले त मन्दिरतिर धाउने, कहिले कता धाउने, झामी झाँक्रीतिर धाउने, कहिले कता धाउने, एकदम आफ्नो जीवनलाई तहस नहस बनाउने दुष्ट शैतानको पासमा पुगेँ। मेरो पैसा सिद्धियो, जीवन रित्यो, आँसु सकियो, तर परमेश्वर पिता भनेर भन्दै हिँड्दा मैले पुरै विश्वास दिन सकिनँ। त्यस अवस्थामा म एकदम मृत्युको अवस्थामा पुगेँ। त्यस अवस्थाबाट परमेश्वर पिताले जुरुक्क उठाउनु भयो, मेरा सन्तान मतिर फर्क भनेर। आज म परमेश्वर पितातिर फर्किँदा आज मैले जीवन पाएको छु। 7 वर्ष 6 वर्षसम्म छोरा विदेशमा गएर बेपत्ता भएर कमाइ पनि नदिने, घरमा कन्ट्याक्ट पनि नगर्ने कतिजनाको छोराहरू आउनुभएको छ है। यहाँ आफ्नो आमा बाउलाई जति टेन्सन पिर कसैलाई हुँदैन, त त्योभन्दा पनि पिर हाम्रो परमेश्वर पितालाई हुन्छ नि। हामीले नमान्दा परमेश्वर पितालाई कति चिन्ता हुन्छ होला। हामीले आफूले पाएको सन्तानलाई हामीले छोड्छौँ, तर परमेश्वर पिताले कहिल्यै छोड्नु हुँदो रहेछ। तर मैले हिजो नमान्दा मैले दुःखमा परेँ, कष्टमा परेँ। तपाईँहरू कहिल्यै पनि यदि भर्खरै चुनिनु भएको छ भने विश्वास झ्याप्पै परमेश्वर पितामाथि गरिहाल्नुहोस्। यो हिजोको आजको 10 वर्षको भन्नुहुन्न रहेछ परमेश्वर पिताले। जुन दिनबाट मैले परमेश्वर पितामाथि पुरा विश्वास जमिन बनाएर दिएको थिएँ त परमेश्वर पिताले आज उच्चमा राख्नुभएको छ। आज फेरि छोरालाई घरमा ल्याउनु भयो, ग्रहणचङ्गाई गर्नुभयो, सम्मान साथ उहाँले विदेश जानुभयो, फेरि पुर्याउनु भयो, फेरि राम्रो। उहाँ चाहिँ इन्ड्राइभको काममा परमेश्वर पिताले लानुभएको थियो। मलाई अलिकति चिन्ता त्यति बेला पनि फेरि आएको थियो, इन्ड्राइभमा गएको छ, खानाहरू पुर्याउने, अब स्कुटरमा हिँड्दा के हुन्छ भनेर पिता तपाईँ जान्नुहोस् है भनेर मैले माग्दा फेरि उहाँलाई होटेलको चाहिँ वेटरमा राखिदिनु भयो परमेश्वर पिताले। आधार सम्मान छुट्याउनुपर्छ भन्छन् कतिपय साथीहरू, मसँगै आउने साथीहरूले यहाँ पनि पैसा त्यहाँ पनि पैसा, नो त्यो पैसा होइन। हामीले त परमेश्वर पितालाई आज 5-10 रुपियाँ 150 रुपियाँ हाम्रो कति छ त्यो आधार त्यही अनुसारको छुट्याएको छौँ। हामीलाई नखाइकन परमेश्वर पिताले ल्याऊ भन्नुभएको छैन, खाएर बचेर रहे हामीसँग भएको कुरा दिने हो। तर आज हामीले कति धेरै पैसा चढाएको थियौँ, मन्दिरमा कति दियौँ, धामी झाँक्रीलाई कति दियौँ, यत्र यत्र पोका बनाएर हामीले दियो भने यति धेरै पाउँछौँ भनेर हिँड्थ्यौँ। तर आज मैले 5-10 रुपियाँ दिँदा हामीले एकदम मन सानो बनाएर दिएको हुन्छौँ। परमेश्वर पिता यसमा पनि धन्यवाद। आज मैले आधार सम्मान छुट्याएर परमेश्वर पितासँग मागेँ, तर छोरालाई फेरि पनि आफ्नो ठाउँमा राखेर आज एकछिन पनि फोन नगरी बस्न नसक्ने परमेश्वर पिताले बनाउनु भयो। परमेश्वर पिता धन्यवाद। आज म धेरैचोटि यहाँ गवाई भन्ने भनेर उक्लिन खोज्छु, धेरैजना जनहरू आउनुहुन्छ, मेरोभन्दा उहाँको धेरै ठुलो गवाई होला, मेरोभन्दा धेरै पीडा होला, उहाँको गवाईबाट म उत्साहित हुन्छु भन्दै बस्दै गर्थेँ। आज परमेश्वर पिताले उठ त, तेरो गवाई भन्नुपर्छ, तैँले धेरै भयो नभनेको भनेर परमेश्वर पिता स्वयं उठाइदिनु भयो। पछाडि बसेको थिएँ, एकजना दिदीले नि जा भन्नुभयो र उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद। परमेश्वर पिता, म छोरीको लागि चिन्ता गर्थेँ, एक छोरा एक छोरी लिएर आमा बसेको छ, छोराछोरीको चिन्ता कति हुन्छ हामीलाई, त्योभन्दा बढी परमेश्वर पितालाई चिन्ता हुन्छ। सबैको छोरी बिहा भइसक्यो, मेरो छोरी बिहा भएको छैन, के गर्ने, मलाई कति चिन्ता हुन्थ्यो। तर असल ज्वाइँ फेरि छोरीलाई मिलाइदिनु भयो, छोरालाई असल बनाएर पठाउनु भयो है। आज नहुने कुरा केही पनि छैन। हामी दुःखमा त सुखमा त जो पनि हाँसेर हिँडेको हुन्छ, धन सम्पत्ति सबैसँग हुन्छ, तर मन हुने कोही कोहीसँग मात्रै हुन्छ है। जसको मन सफा छ त्यो मान्छेलाई परमेश्वर पिता सदा सर्वदा बचाएर राख्नुहुन्छ है। आज यति खुसी छु म, आनन्द छु। हिजो दुःखको बेलामा पनि मैले यदि परमेश्वर पितामाथि भरोसा गर्दा मैले कहिल्यै पनि अरूलाई मलाई ल्याउ खान पर्यो, म लाउन पाइनँ, मैले कहिल्यै भनिनँ। परमेश्वर पितासँग बिन्ती पुकार गरेर रुन्थेँ, म एक्लै रुन्थेँ। परमेश्वर पिता मैले कहाँनिर गल्ती गरेँ, मैले के गरेँ, हिजोको दिनमा त मैले बुझिनँ चिनिनँ, तपाईँलाई लत्याएँ, आज त मैले तपाईँलाई पुरै विश्वास दिएको छु, त्यो विश्वासद्वारा मलाई उठाउनुहोस् भनेर आज भन्दा परमेश्वर पिताले उठ मेरो छोरी, मतिर फर्की, मेरा वचन खा, मसँग बस, मसँग हिँड, म तैँसँग छु, तेरा हरेक कुरा मलाई जिम्मा ला भन्दा आज हामी मेरो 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 भन्दा मेरो छोरी मेरो छोरा मैले मेरो श्रीमान, मेरो श्रीमती, मेरो धन सम्पत्ति मेरो मेरो भन्दा सधैँ आफ्नै मात्रै हुन्छ, आफूले केही गर्न सकिँदैन। परमेश्वर पितालाई जब भारी बिसाएँ, परमेश्वर पिताले आफै बोक्नुभयो। आज मलाई हल्का बनाउनु भएको छ। म जहाँ जान्छु, जहाँ जस्तो काम गर्छु, यो संसारमा नमिल्ने होइन, संसारका हरेक मान्छेसँग जानुपर्छ। गजडियाको विश्वास हामीले नगर्ने हो, हामीले माया गर्नुपर्छ, विश्वास नगर्ने हो। हामी सचेत रहनुपर्छ। हरेक मान्छेसँग भिडिएर उहाँहरूलाई पनि हामी जस्तो बनाउने हो, उहाँहरू जस्तो बन्नलाई हामी हिँड्ने होइन। हामी हरेक काममा हिँड्दा परमेश्वर पिताको यो हुन्छ है भनेर हामीले भन्दा केही फरक पर्दैन। हामीले देखावटी काम गर्ने होइन, आत्माको काम गर्ने हो। परमेश्वर पिताले बुझ्नुहुन्छ। हिजो म एउटा कार्यक्रमबाट फर्किँदै थिएँ, एकजना बहिनीले हतार भयो, बहिनी दिदी मलाई पनि लैदिनुहोस् भनेर हतार हतारले उहाँले के बोलिरहनु भएको थियो, ट्राफिक नियम पालना गर्नुपर्ने, सही सही हिँडेछु है। मैले स्कुटर कानमा चाहिँ यो बाँधिछु, अनि दिदी दिदी यहाँ ट्राफिक लाइन भनेर भाइजर झरेछ, म सही सही हिँडेछु है। मलाई थाहै छैन, पछाडिबाट बहिनीले भनेको पनि थाहै छैन। अनि एक्कासी पुलिसले आएर मलाई चाहिँ ए स्कुटर रोक्नुहोस् भनेर चापी तान्न आयो। के भयो भन्दा त ट्राफिक लाइट रातोमा बल्दाखेरि म लिएर हिँडिरहेको रहेछु है। कस्तो, अनि मलाई त परमेश्वर पिता धन्यवाद, ओहो मैले त गल्ती गरेछु, तपाईँको डकुमेन्ट छ भने छ, अनि ल लाउनुहोस् भनेर दिएँ है। डकुमेन्ट निकालेर दिएँ, सबै अब थियो, रिन्यू गरेको थियो, हेर्नुभयो। अनि यसो हेर्नुहुन्छ, अब म जतिको मान्छेलाई अब उहाँहरूले के सोच्नुभयो, अनि गाली गर्नुभयो, तपाईँ धन्नै मर्नु भएन, त्यहाँदेखि कति धेरै गाडीहरू आइरहेको यहाँ हिँड्न नदिएर भनिरहेको छु म फेरि है। अनि त्यसो गरेर उहाँले चाहिँ लिनुभएको थियो, ल जानुहोस् भनेर पठाइदिनु भयो। चेक काट्नु के काट्नुपर्छ भन्दै हुन्थ्यो, काट्नुहोस् सर म गल्ती गरेँ सरी भने होइन। किनभने हामीले एक्सक्युज मी गल्ती गर्दाखेरि के हुन्छ भने हामी अन्जानमा गरिएको गल्ती थियो नि त, परमेश्वरले बुझ्नुभयो नि त। उहाँले चाहिँ म घरमा आमा बिमारी हुनुहुन्थ्यो, छिटो लैदिनुहोस् भन्नुभयो, म त्यही कानमा मात्रै भयो। अनि यता माथि पनि हेरिनँ तल पनि हेरिनँ, सही सही लिएर हिँडेछु, धन्य बाँचेछु। परमेश्वर पिताले धन्य बचाउनु भएछ। पिता धन्यवाद है। हामीले जानी जानी गल्ती गर्नुहुन्न, अन्जानमा गरेका गल्तीहरू मेरो छोरी अर्काको लागि गरिदिरहेछ, तेरो लागि म छु भनेर परमेश्वर पिता साथमा हुनुहुन्थ्यो। परमेश्वर पिताले मलाई जीवन दिनुभयो। आज म तपाईँको अगाडि म उभिन पाएँ। यो जीवन अन्तसम्म मेरो जीवन यसरी नै बाँचेर अरूलाई चाहिँ मैले वचन खुवाएर म पनि बाँच्न पाऊँ। पिता जुन ठाउँमा जानुहुन्छ मलाई जिताएर छोड्नुहुन्छ, मेरो जित होइन परमेश्वर पिताको जित हो है पिता। आज हरेकलाई मैले मेरो वचनद्वारा, मेरो गवाईद्वारा, मेरा शिक्षाद्वारा मैले पनि शिक्षा पाऊँ। यहाँ आएर कति शिक्षा लिन आउन मन लाग्छ, पछाडि बस्छु, आउँदा आउँदा अगाडि आउन मिलेन, पछाडि बस्छु। धेरैजनाहरू कुरा गर्नुहुन्छ, कुरा नगरिदिनु होला प्लिज। हामी हप्तामा 15 दिनमा एक महिनामा एकचोटि आएको, धेरै खाम्ला भनेर आएको हुन्छौँ है। थोरै खान पर्दा हामीलाई कस्तो मन दुख्छ। त्यही भएर हाम्रो बाबा आमालाई हामी जति बाबा आमा जति मन दुख्छ भने हाम्रो छोराछोरीले गल्ती गर्दा त्योभन्दा नि बढी परमेश्वर पितालाई मन दुख्छ। त्यस कारणले यहाँ सम्पूर्णजना मिलेर बस्न पाऊँ है। हामी यहाँ खुट्टा मात्रै टेकेर कान मात्रै सुन्न पाए हामीलाई एकदम उद्धार हुन्छ, जीवन पाउँछौँ हामी। जीवन यहीँ नै छ, उद्धार यहीँ नै छ। धेरै ठाउँ चारिसकेँ मैले, पूर्व पश्चिम उत्तर दक्षिण जहाँ छन् लामा झाँक्रीहरू, म कहीँ पैसा नचढाएको ठाउँ छैन। तर आज मैले यस ठाउँमा आएर उद्धार पाएको छु। सुधार म आफैमा सुधार हुनुपर्छ भन्ने म आफैलाई जानेको छु र भनेको मान्नु पर्दो रहेछ, जान्नुभन्दा पनि मान्नु। नजानेको त कोही पनि छैन। 5 वर्षको बच्चाले कति कुरा जानेको हुन्छ नि, हामी भनेको नमान्दा हामी परीक्षामा पर्छौँ। त्यसै कारणले मैले आज यति मेरो अनगिन्ती रोगहरू, ग्यास्ट्रिकको रोग थियो, एलर्जीको रोग थियो, स्कुटर चलाएर हिँड्न हुन्थेन, आँखाबाट आँसु चुहिएको चुहे हुन्थ्यो, यति धेरै समस्यामा थिएँ म। हरेकको पासमा पुग्थेँ, बोल्न नसक्ने। म पहिला सुरु सुरुमा आउँदाखेरि होइन, सुरु सुरुमा म पहिलाको आफ्नो समस्या पीडा बाधा हुँदाखेरि म कसैको अगाडि गएर बोल्न नपर्दै नि हुन्थ्यो, कसैको अनुहार हेर्न नपरे नि हुन्थ्यो जस्तो मलाई लाग्थ्यो भने आज धेरैको भिडमा गएर म उभिन पाए नि हुन्थ्यो भन्ने मलाई त्यो मन आउँछ। परमेश्वर पिताले बनाउनुहुन्छ भन्दै मेरा बिउ म आत्मामा रोक्नु भएको छ। परमेश्वर पिता मैसँग हुनुहुन्छ। मेरो जीवन परमेश्वर पिताले दिनुभएको छ। म कुनै मनुष्यसँग म भर विश्वास गर्दिनँ अहिले, किनकि परमेश्वर पिता मसँग हुनुहुन्छ। मलाई जीवन दिनुभएको छ, मलाई आत्मा पनि दिनुहुन्छ, मलाई परमात्माले यो बोल भन्नुहुन्छ, जे गर भन्नुहुन्छ, उहाँद्वारा गरिएका कुराहरू सबै असल असल मात्रै हुँदो रहेछ। परमेश्वर पिता धन्यवाद। आज जति पनि मैले बोलेँ होइन, मबाट केही गल्ती भुलचुक भए मलाई सुधार्नुहोस् पिता। मलाई एकदम मैले मेरो मन कुनै बेला अशान्तिमा गए शान्तिमा दिनुहोस् पिता। आज मलाई सम्पूर्णलाई मलाई खुसी दिन सकौँ, मेरो मुखद्वारा तपाईँले लगाम लगाउनुहोस् पिता। धेरै सुन्ने थोरै बोल्ने बन्ने योग्यको बनाउनुहोस् पिता। तपाईँको असल छोरी बनाएर अगाडि बढाउनुहोस् पिता भन्दै परमेश्वर पिताका वचन यो मैले बोलिएका शब्दले कसैलाई मन नदुखोस् भन्दै आज यति नै बोल्न चाहनुभयो। परमेश्वर पिता धन्यवाद। येशू मसीहको नाममा सम्पूर्णलाई धन्यवाद र परमेश्वर पितालाई फेरि पनि एकचोटि जोरदारले ताली दिनुहोस्। धन्यवाद पिता, येशू मसीहको नाममा आमेन।
पितालाई करोडौँ करोडौँ धन्यवाद छ। गुरु मसीह पिता परमेश्वर करोडौँ करोडौँ धन्यवाद छ।
सोझो बनाएर अलि चर्कैसँग ह्याप्पीले बोलिदिनुहोस् है, नडराइकन। ल त बोल्नुहोस्, केही हुँदैन, बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्, ठाडो बनाएर मुख नसोझो पार्नुहोस् है।
पहिलो त करोडौँ करोडौँ धन्यवाद छ गुरु मसीह पिता परमेश्वरलाई। म आज यो पहिलोचोटि हो मैले भनेको, यहाँ आएको त अब 6-7 वर्ष पुग्यो होला, तर मैले गवाई वचन केही पनि भनेको थिइनँ। मलाई जहिले पनि साँझमा परेपछि ए त छोरी तैँले गवाई वचन भन भन, गवाई वचन भन भनेर भन्नुहुन्छ। म त भन्नै आउँदैन, भन्नै आउँदैन। म यहाँ जुटेको त मेरो यो पाखुरो चलाउनै हुँदैन थियो, हातले केही समात्नै मिल्दैन थियो नमिल्ने ठाउँमा। ए भगवान्, म कहाँ जाने होला, के गर्ने होला, यो म त जान्न, आसमा जान नि परेको छैन, जान नि जान्न, मलाई कहाँ लानुहुन्छ भगवान् भन्थेँ। अनि म त त्यसो भन्दै भन्दै बस्दै रुँदै गर्थेँ। अनि त्यहाँबाट पिताले त्यो दिन त मलाई के गर्नुभयो के गर्नुभयो मलाई थाहा छैन। अनि बाटामा निस्किएको थिएँ। बाटा निस्किँदाखेरि एउटा गाडी आयो, पैसा पनि थिएन, थिएन भनौँ 30 रुपियाँ थियो। म त यो कहाँ जाने, कहाँ जाने हो आमा भन्यो। खोइ बाबु मसित त पैसा छैन, पैसा माग्यो। अनि पैसा माग्दाखेरि त खोइ बाबु म त अब यो पैसाले जहाँ पुर्याउँछ त्यहीँ जान्छु भने। मलाई यसो उसो कसैको कुरा नि केही सुनेको छैन, कसैले यहाँ जाने भन्ने थाहा पनि छैन मलाई। अनि मलाई त डाइरेक्ट यहाँ ल्याइदियो। धन्यवाद पिता परमेश्वर पिता। म विष्णुमा परिवारको तर्फबाट बोल्दैछु। म खाल्टे मसिनबाट आएको हो पिता परमेश्वर। अनि त्यसो भनेपछि यहाँ त म अनि हिँडेरै गएँ, हिँडेरै गएँ। अनि त्यो दिन यहाँ आएर नि केही पनि भनिनँ, सुने मात्रै। सुनेपछि यता त्यता पनि गएन। त्यसको 2-4 दिनपछि कुन दिन आएँ त्यो पनि थाहा छैन। अनि फेरि नि आउँदाखेरि त अनि कुन नानीले हो मलाई थाहै छैन। अनि ग्रहण गरिदिनु भयो। अनि ग्रहण गरेपछि म त भलचङ्ग भएँ। यो हात पनि चलाउनु भयो, यो हात पनि चलाउनु भयो। अनि जे भने नि त्यही समात्न मिल्यो। परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद छ पिता। अनि त्यहाँपछि त्यो मलाई त त्यो घरमा के हुन्छ अनि सोच्यो, अब हात त सन्चो भयो भयो, म एक्लै छु, छोराछोरी जम्मै माथि छन्। अनि म त राति भयो जब ढुङ्गा हान्ने, जुत्ता लाए गरेर हिँड्ने, भङलङ र भुङलुङ बनाउने, तर्साउने झस्काउने गऱ्यो। त्यहीँ चर्च आडामै छ। अनि त्यहाँबाट त्यसो भन्ने मैले त अब धुपबत्ती यता त्यता गरेरै बस्थेँ। अनि त्यहाँबाट बस्दाखेरि त ए फलानीले भन्ने नाम इज्जत तोडेर बोल्ने, इज्जत तोडेर बोल्ने, जतिखेर भयो इज्जत तोडेर बोल्ने। ल धन्यवाद छ तिमीलाई, त्यसरी भनिरह, धन्यवाद छ। ईश्वर भगवान्लाई थाहा छ भन्थेँ मैले, अनि पितालाई थाहा छ मैले भनिनँ, ईश्वर भगवान्लाई थाहा छ भन्थेँ। अनि त्यही पनि परमेश्वर पिताले भरिपूर्ण आशीर्वाद। अनि त्यहाँदेखि फेरि ढुङ्गा हान पनि हट्यो, हट्यो, हटाइदिनु भयो पिताले। अडरम करोडौँ धन्यवाद छ पिता, गुरु मसीह पिता परमेश्वर। भन्ने धेरै नै थियो, के अरे भन्नै आएन भने परमेश्वर पितालाई करोडौँ करोड धन्यवाद छ पिता। मेरो छोराछोरी मिलेका सन्तानलाई बिछोट बनाउने दुष्टले बनाएको छ पिता, त्यो पनि ल्याइसक्नु भएको छ। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद छ पिता। ल मेरो गवाई यति नै हो। मेरो गवाई वचनले पिताको सन्तानलाई सम्पूर्णलाई दबाई होस्, हजुरहरूको गवाई वचनले मलाई दबाई होस्। धन्यवाद।
दिनु भएछ परमेश्वरले सन्तानको उपमा, दिनु भएछ परमेश्वरले सन्तानको उपमा, कोही पनि ननिस्कनु राक्षसको रूपमा, संसार ढाक्न सकौँला आफैलाई ढाक्न सक्दैन, जहाँ ईश्वरको बास भएछ असत्यको नाश भएछ, ईश्वरको बास भएछ असत्यको नाश भएछ। परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। हामी जति पनि परमेश्वरका सन्तान छौँ है, परमेश्वरले पनि हैन भजनमा वचन छ, वचनमा भजन छ हैन, यस्तो वचनै वचनले निस्केको यो भजन छ र हामीलाई परमेश्वरले हाम्रो गुरु हाम्रो अगुवाको मुखारबिन्दुबाट भजन छर्नुहुन्छ हैन। पितालाई धन्यवाद गर्छु। मसीह येशूको नाउँमा हामीले जति ननिस्किनु राक्षसको रूपमा भनेर हामीले नराम्रो काम गरेर हिँड्यौँ भने पनि हामीले संसारलाई त ढाँट्छौँ हैन, तर आफूले आफैलाई ढाँट्न सक्दैनौँ। किनभने हाम्रो मनमा तनमा हामी आफैमा परमेश्वर बास गर्नुहुन्छ हैन। पितालाई धन्यवाद। मसीह येशूको नाउँमा यस्तो महान पिता परमात्मा परमेश्वरको लागि शिरभन्दा हात माथि लगेर ताली बजाएर सम्मान गरौँ। पितालाई धन्यवाद मसीह येशूको नाउँमा र परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी भजन ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालकै प्रमुख उपप्रमुख हामी सबैको अगुवा हुनुहुन्छ हैन, प्रकाश सर हजुर, सुशीला म्याम हजुर, दुईजना नानी लगाई सम्पूर्ण घर परिवारमा शिर झुकाएर उच्च सम्मान ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु हैन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। उहाँहरू जहाँ हुनुहुन्छ परमेश्वरको कार्यमा हुनुहुन्छ, परमेश्वरको राज्य बढाउँदै हुनुहुन्छ। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र उपल्लो फ्लोरमा बस्नुहुन्छ हाम्रो शाखाबाट जुट्नुभयो प्रमुख उपप्रमुख र हाम्रो अगुवा जनहरू जो आज हैन आफ्नो कामलाई पनि थाती राखेर हामी माथि उद्धार भएर हुँदैन, हामी जस्तालाई सबैलाई उद्धार गर्नुपर्छ भनेर ठाउँ ठाउँमा, गाउँ गाउँमा, घर घरमा, डाँडामा पाखामा गएर आज परमेश्वरको राज्यको लागि अगाडि बढ्नुहुन्छ। उहाँहरू सम्पूर्णको घर परिवारमा परमेश्वरको भरिपूर्ण आशिष र उच्च सम्मान भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हाम्रो वाद्यवादक सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण र उच्च सम्मान र क्यामेराम्यान सर हजुरलाई पनि विशेष गरी परमेश्वरको भरिपूर्ण आशिष धन्यवाद भन्न चाहन्छु। किनभने हामी जागिर खान्छौँ होइन, व्यापार व्यवसाय गर्ने मान्छेहरूलाई शनिबार बाहेक हामी परमेश्वरको राज्यमा हामी जुट्न पाउँदैनौँ, परमेश्वरको आशिष खान पाउँदैनौँ होइन। त हामीलाई के गर्नुहुन्छ हाम्रो क्यामेराम्यान सर हजुरले घर घरमा, मोबाइल मोबाइलमा, पकेट पकेटमा युट्युब मार्फत हामीलाई परमेश्वरको राज्य, परमेश्वरको महिमा, परमेश्वरको आशिष खुवाउनुहुन्छ। त्यसै कारणले उहाँलाई फेरि पनि म उच्च सम्मान गर्दै ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र तल्लो फ्लोरमा हुनुहुने सम्पूर्ण परमेश्वरका सन्तानहरू जो आज शनिबारको दिन, महिमाको दिन परमेश्वरको राज्यमा गएर हामी उद्धार हुन्छौँ, सुधार हुन्छौँ, दुःखको भारी बिसाउने ठाउँ यही नै हो भनेर आउनुहुने सम्पूर्ण परमेश्वरका निर्दोष सन्तानहरूमा पनि म शिर झुकाएर उच्च सम्मान, ईश्वरको भरिपूर्ण आशिष, हजुरहरूले जे आशा र चाहना लिएर परमेश्वरको राज्यमा आउनुभएको छ, आजको यसै प्रार्थनाद्वारा हरेकको जीवनमा फल आशिष दुवै मिलिसको पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मेरो गवाही भन्नुपर्दाखेरि त होइन, परमेश्वर पाउनु नै सबभन्दा ठुलो गवाही हो। अझ त्यसपछिको गवाही चाहिँ हामी यो स्टेजमा आएर हजारौँको बिचमा बोल्न पाउनु त्योभन्दा सबैभन्दा ठुलो गवाही त त्यो नै हो। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। हाम्रो सर हजुर, म्याम हजुरले पनि भन्नुहुन्छ, तपाईँहरू गवाही भन्न पाइन, गवाही भएन भएन भन्नुहुन्छ। तपाईँहरू यस राज्यमा यस स्थानमा टेक्नु नै सबैभन्दा ठुलो गवाही भन्नुहुन्छ। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र मैले गरन चङ्गाइ गरेको हाम्रो म्याम हजुर के नेपाली म्याम हुनुहुन्छ, बिर्सेँ है, पितालाई धन्यवाद। उहाँलाई पनि परमेश्वरको भरिपूर्ण आशिष। ल मैले दुईजनासँग गरान चङ्गाइ गरेको थिएँ, किनभने मेरो म्याम हजुरबाट मैले सुसमाचार सुनेको थिएँ। जब मैले सुसमाचार सुने, मलाई मेरो म्याम हजुरलाई त दुष्ट शैतानले केही गर्न सकेन होइन, मलाई चाहिँ एकदम लतार्न लाग्यो के, ढलाउन खोज्यो। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। र सुसमाचार सुनेर म त्यतिखेर भैरवामा थिएँ होइन, अनि दिनभरि ड्युटी गरेर म गाडी चलाउँछु होइन, दिनभरि ड्युटी गरेर अनि पाहुनाहरू आउनुभएको थियो काठमाडौँबाट। म नेपाल बङ्गलादेश ब्याङ्कमा थिएँ त्यतिखेर, अहिले चाहिँ नोबेल ब्याङ्कमा हो होइन। पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। पाहुनाहरूलाई घुमाएर अनि होटेलमा लैदिएँ, होटेलमा लगेर अनि खाना खाएर 11 बजे त्यो सुतेको मान्छे, मलाई त सास फेर्न पनि हुँदैन, यो हात त माथि लानै हुँदैन, यत्तिकै यत्तिकै होइन, कोखा त चलाउने नहुने, त्यस्तो तरिकाले मलाई ढलाएको थियो। तर मलाई एकदम भौतारेर हिँड्ने मन बनाइदिएको थियो।
कहिले म चितवन पुगेँ, कहिले कहाँ पुगेँ, कहिले कहाँ पुगेँ, तर परमेश्वरले चुन्नु रहेछ होइन। पितालाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। मेरै म्याम हजुरद्वारा वचन सुने, अनि वचन सुनेर अनि म फेरि पोखरा आएँ। पोखरा आएर मैले जचाउनको लागि मन अगाडि बढाइदिनु। हाम्रो म्याम हजुरले त भन्नुभएको थियो जचाउनु पर्दैन, परमेश्वरमा विश्वास गर्नुहोस्, निको हुन्छ भने। तर दुष्ट शैतानले यस्तो चाल खेल्दो रहेछ कि हामीलाई त्यो विश्वासलाई एकदम व्यभिचारमा उसमा बढाइदिने के, मन अन्तै लैदिने, यस्तो गरेर नि कहीँ हुन्छ, टाइम मात्रै लस हुन्छ भन्नेतिर यस्तो मन बनाइदिने होइन। पितालाई धन्यवाद गर्छु म यसको नाममा। म राति राति पनि उठेर ओछ्यानबाट कोठाबाट निस्केर हिँड्ने त्यस्तो अवस्था बनाइदिएको थियो होइन। पितालाई धन्यवाद गर्छु म यसको नाउँमा। र अनि मलाई मोडल हस्पिटलको डक्टर भएठाउँ गएँ म। त्यहाँ जाँदाखेरि चाहिँ मलाई के भन्नुभयो थियो, तपाईँ के पेसा गर्नुहुन्छ भनेर सोध्नुभयो। म गाडी चलाउँछु सर हजुर भनेको। अब तपाईँले त्यो पेसा बिर्सिदिनुहोस्, तपाईँ हस्पिटलको बेडमा भर्ना हुनुपर्छ भनेर भन्नु। यस्तोसम्म दुष्ट शैतान डक्टरको मुखबाट बोलेको थियो होइन। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। त्यही मान्छे हो आज हेर्नुहोस् हजुरहरूको सामने खडा भएर हजारौँको सामने गवाही भन्न सक्ने शक्ति र सामर्थ्य परमेश्वरले दिनुभएको छ। यस्तो महान पिता परमात्मा हामीले आज पाएका छौँ, जो हाम्रो पिता पुर्खाले चिन्न नसकेको पिता परमात्मालाई हामीले आज चिन्न पाएका छौँ होइन। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। र मेरो नयाँ गवाही भन्नुपर्दाखेरि अस्ति भर्खरकै हो होइन। हाम्रो टेलर छ, लेडिज टेलर, चिप्ले ढुङ्गा चोकैमा होइन। म बिहानमा घरमा ड्युटी गएर आएपछि फेरि म बेलुका पसलमै जान्छु होइन। पसलमा गएर अनि त्यो हाम्रो एउटा बटम बनाउने मेसिन हुन्छ कि होइन, त्यो कपडाको हालेर बटन बनाउने मेसिन कमसेकम 3-4 किलोको वेटको हुन्छ कि फलमको। अनि मलाई 3-4 बटन बनाइदिनुहोस् न भनेर भन्नुभयो होइन हाम्रो म्याम हजुरले। अनि त्यो मेसिन निकालेर टेबलमाथि राखेँ। टेबलमाथि राखेर अनि त्यहाँदेखि अर्को त्यो सामानहरू हुन्छ नि त्यो खोज्न लागेको त्यो टेबलबाट खसेर त मेरो खुट्टामा ढ्याङ्गै खस्यो क्या होइन। परमेश्वर धन्यवाद हजुरलाई येशू मसीहको नाममा। मानिसको लागि असम्भव त हजुरको लागि सम्भव छ, यो त मलाई केही हुनुहुन्न भनेर त्यो छाला पनि गएको थियो। त्यत्रो मेसिन खस्दाखेरि त नसामै परेको थियो कि यहाँनिर नसा हुन्छ एउटा, नसामै परेको थियो, थोरै फुले जस्तो हो त। अनि म त यो त केही होइन पिता, यो त गइसक्यो भनेर अनि मैले परमेश्वरको त्यो हाम्रो म्याम हजुर सर हजुरले दिनुहुन्छ वचनहरू त्यसलाई मनमा लिएर अनि पिता धन्यवाद, यो त केही होइन, यो संसारको हो, यो त केही हुन्न, मलाई केही भएको छैन पिता भनेर मैले त्यो वचन बोलेँ होइन, अहङ्कार गरेँ त्यो पिताले। त्यो मैले न सांसारिकमा हुन्थ्यो भने त्यो रगत पिलिएर फुलेर खुट्टा उचाल्न नसक्ने हुन्थ्यो होला है। पितालाई धन्यवाद गर्छु म यसको नाममा। बेलुका मैले प्रार्थना गरेँ सुतेँ, भोलिपल्ट बिहान त जस्ता तस्तै केही भने मैले थाहै पाइनँ कि होइन। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। र हामी परमेश्वरको सन्तान भएपछि हामीले के भन्छौँ, हामी त परमेश्वरको सन्तान हो, हामीलाई केही हुन्न, केही पनि हुन्न भनिन्छ होइन। तर हामी परमेश्वरको सन्तान भएको कारण झन् धेरै हालत पनि आउँछ होइन। त्यो हालतलाई हामीले हालत सोध्नुहुन्न। परमेश्वरले भनेको छ जति तिमीलाई आपत र विपद आउँछ तिमी आनन्द गर, खुसी हौ, परमेश्वरमा भरोसा राख भन्नुभएको छ वचनमा पनि। पितालाई धन्यवाद गर्छु, त्यो वचनहरू हामीले मनमा लिनुपर्छ। पितालाई धन्यवाद। अनि आजकल पनि अझै पनि त्यो दुष्ट शैतानले हामीलाई लडाउन खोज्छ, अझ जिस्क्याइरहन्छ के भन्नुहुन्छ नि सर हजुरले पनि, जुन रुखमा फल फल्छ त्यो रुखलाई हल्लाइरहन्छ भन्नुहुन्छ होइन। पितालाई धन्यवाद। त्यो हल्लाउन आउँछ फेरि गइहाल्छ, त्यो धेरै दिन टिक्दैन। अनि म हिजो 2 दिन भयो, हिजो अस्ति लगातार जब ड्युटी जान्छु मैले चाहिँ अहिले गाडी वहाँ सभागृह चोक राख्नुपर्छ अनि हिँडेर जान्छु। जाँदाखेरि यो घुँडा त घरबाट निस्केर जाने बित्तिकै त्यो घुँडा त बाटोमा गएपछि एकदम च्वास च्वास्ती घोत्ने दुख्ने होइन। पिता धन्यवाद गर्छु म येशूको नाममा, यो दुष्ट शैतानको काम हो, म केही जान्दिनँ, हजुर जान्नुहुन्छ। यसै समय यसै गरी हाम्रो गुरु येशू मसीहको र हक र अधिकार भएर म हुकुम गर्छु येशू मसीहको नाममा हट भनेपछि अनि मैले त्यो भन्दा भन्दै 2-4 पाइला चालेपछि त्यो निको भइहाल्छ क्या। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। 2 दिन साथ यस्तो भयो। पितालाई धन्यवाद येशू मसीहको नाममा। महान पिता परमात्मा जुन दिन रोमी 10:9 अहङ्कार गरेर परमेश्वर पिताको गरन चङ्गाइ मैले गरेँ होइन। परमेश्वरले आफ्नो सन्तान बनाउनु भयो। त्यो दिनदेखि मेरा छोराछोरी घर परिवारमा नि सुख शान्तिले भरिपूर्ण गराउनु भएको छ। छोरीको पनि पढाइ एकदम फोरमा फोर मार्क्स ल्याएर पास गराउँछ होइन, स्कलरसिप पाउने पढ्ने योग्यको बनाउनु भएको छ परमेश्वर पिताले। ल छोरालाई पनि साइन्स पढ्छ है, साइन्समा पनि 88% ल्याएर पास गर्ने योग्यको पनि परमेश्वरले बनाइरहनु भएको छ। पितालाई धन्यवाद गर्छु म येशूको नाउँमा। मेरो घर परिवारमा मेरो र छोराछोरीको गवाईले सम्पूर्ण परमेश्वरका सन्तानहरूमा फल आशिष दुवै भइसक्यो भन्दै परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। पितालाई धन्यवाद।
अनगिन्ती अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिता, मैले परमेश्वर पितालाई चिने त आफ्नै कारणले सर्वप्रथम त स्वर्गीय भजन मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख उपप्रमुख सुशीला म्याम र प्रकाश सर अनि उहाँको होल फ्यामिलीमा नम्र नमस्कार गर्न चाहन्छु। लिडर जन, म फर्स्टचोटि बोल्दैछु, म कुनै गल्ती भए क्षमा गरिदिनु होला। मैले परमेश्वर चिने त मेरै कारणले ईश्वरका सन्तानलाई नि नम्र नमस्कार गर्न चाहन्छु। म दलदलमा थिएँ, रोगमा थिएँ, एन्जाइटी थियो, अल्सर थियो। जब परमेश्वरमा पाइला टेकेँ मैले, त्यो रोग कहाँ गयो मलाई थाहा भएन। म भलचङ्ग छु, आनन्द छु। दुःख कष्ट थियो परमेश्वर नचिन्दा मैले परमेश्वर चिनेको 2 वर्ष भयो। परमेश्वरले मलाई यति भलचङ्ग राख्नुभएको छ। दुःखी भए नि मेरो सन्तान नडराउ, तिमी दुःखी नभऊ, किनकि म तिम्रो साथमा छु भन्नुहुन्छ। म ढुक्कको साथ परमेश्वरलाई सुम्पिन्छु। परमेश्वरले आनन्द ढुक्क दिनुभएको छ। परमेश्वरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिता, मलाई कति दुःख कष्ट थियो, छोराछोरीमा रोग समस्या, परिवारमा रोग समस्या, रोग र रोगले सम्पत्ति सिद्धिएको थियो र पनि म तिनीहरूको रोगले म आफै रोगी भएर एन्जाइटीमा पुगेको थिएँ त पुगेको थिएँ। मलाई कता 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 लानुभयो, भएको सम्पत्ति पुरै सिद्धियो। सिद्धिएर पनि भएन भनेर म आफै एन्जाइटीमा पुगेँ, अल्सर भयो। त्यो हुँदा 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 अहिले मलाई म अहिले जब अनि मेरो दिदीको छोरालाई नि त भरिपूर्ण आशिष आन्टी त्यहाँ जानुहोस् त तपाईँलाई त्यहाँ उद्धार हुन्छ भनेर अहिले बाबु कोरियामा छ, उसलाई नि भरिपूर्ण आशिष परमेश्वरको, जानुहोस् आन्टी हजुरलाई सन्चो हुन्छ भन्यो। अनि म जब यहाँ पाइला टेकेँ, म लट्ठी टेकेर आएको थिएँ, उसले स्कुटरबाट झरारेर मलाई लट्ठी टेकाएर ल्याएर यहाँभित्र राखेको थियो। त म जाने बेलामा ठम ठम हिँडेर जाँदाखेरि आहा तिमीलाई त कस्तो ठिक भएको है भनेर देख्ने मान्छेले नि भन्दा मलाई कति आनन्द आयो। यहाँ मेरो दुःख बिसाउने ठाउँ यहाँ रहेछ, मलाई रोग सन्चो गर्ने ठाउँ यहाँ रहेछ भनेर मैले परमेश्वरलाई अहिले मैले यति परमेश्वर ढिलो चिनेर म अहिले पछुताउँदैछु। परमेश्वर पहिल्यै चिन्न पा भए त म दुःख कष्टमा पर्थिनँ होला जस्तो लाग्छ। अहिले परमेश्वरले मेरो जीवनमा भरिपूर्ण आनन्द दिनुभएको छ, छोराछोरीमा सुख शान्ति आनन्द दिनुभएको छ, उन्नति प्रगति दिनुभएको छ, पढाइ लेखाइमा, घर परिवारमा, व्यापार व्यवसायमा सबैमा आनन्द सुख शान्ति दिनुभएको छ। यसका लागि हजुरलाई अनगिन्ती धन्यवाद परमेश्वर पिता। पिता, मैले कति दुःख कष्ट सहेँ, परमेश्वरलाई चिन्न पहिल्यै चिन्न पा भए त मैले दुःख कष्ट सहन पर्थेन, मेरो धन सम्पत्ति गुमाउन पर्थेन। अहिले मैले तैपनि केही छैन, अझै पनि दिनुहुन्छ परमेश्वरमा विश्वास गर्न सक्न पऱ्यो, दिनुहुन्छ भनेर म ढुक्क छु, आनन्द छु। परमेश्वर पिता, अब पनि मलाई कुनै दुःख कष्ट कसैले केही निचा देखायो भने परमेश्वरले मलाई उच्च राख्नुभएको छ। यसका लागि हजुरलाई अनगिन्ती धन्यवाद गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिता, म फर्स्टचोटि बोलेको, मलाई कुनै गल्ती भए मलाई क्षमा गरिदिनु भन्दै म परमेश्वर पितालाई माग्दै के अरे माफी माग्दै, हजुरबाट माफी माग्दै यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
हामी सम्पूर्णको अगाडि सुनाएर जानुभयो। परमात्मा हजुरको महान कार्यलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा, परमेश्वर पिताको नाममा। सम्पूर्णले जोरदार तालीले स्वागत गर्नुहोला होइन। कोहीलाई डिप्रेसन बनाएको थियो हिजोका दिनमा, म आमा भएर पनि 9जना सन्तानले मलाई घेरा हाल्नुहुन्थ्यो भने आज परमेश्वर जुन दिनदेखि परमपिता परमेश्वरलाई चिने ग्रहण गरेँ त्यही ती 9 जना सन्तानको अभिभावक बनेर तिनलाई लालन पालन गर्ने योग्यको पनि परमात्माले बनाउनु भएको आजका महान महान गवाईहरू होइन। त्यस्तै गरी एउटा आमाको गवाई, पाखुरो दुखेर यस्तो हालतमा थिएँ, कोही जाँदा पनि निको भएको थिएन। घरमा शैतानले एकदमै ढुङ्गा हानाहान गरेको थियो। त्यो गर्दा पनि त परमात्मालाई चिने त आज यो दुखाइ पनि छैन, ढुङ्गा हान्न पनि बन्द भयो होइन। कति महान हाम्रो पिताको काम यो संसारमा हुन्थ्यो त हजुर। त्यसैले गर्दा हस्पिटल पनि एकदम बत्ती मुनिको अँध्यारो नै हो हजुर। म हस्पिटलमा काम गरेको 16-17 वर्षको रनिङमा छु, तर मलाई मेरो माइग्रेन, मेरो परिवार अन्धकारको खाडलमा हालेको थियो शैतानले। आज जुन दिनदेखि ईश्वर पितालाई चिने त्यही दिनबाट मेरो घर स्वर्ग बनाउनु भएको छ परमात्मा। आज यो हजारौँको अगाडि गवाई भन्ने योग्यको बनाउनु भएको छ पिता। यसको लागि पनि हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाउँमा परमात्मा महान हुनुहुन्छ। एकदम झट्टै विश्वास गर्नुहोला, चट्टै भएको गवाई पनि परमात्माले हामी समक्ष दिइसक्नुभयो भन्दै अब भने ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। वचन म पनि परमात्माको वचन भन्छु भनेर कसैलाई एकदमै उत्साहित हुनुभएको छ भने होइन, इच्छा लागेको छ भने तल्लो फ्लोरबाट एकजना आएर परमेश्वरको गवाई प्लस वचन भनिदिनु हुन अनुरोध गर्दछु। हस्त धन्यवाद।
धन्यवाद।
अलिकति मुखलाई सोझो पारेर यस्तो गरिदिनु सबैले सुन्नुहुन्छ क्या है।
ए हजुर,
ल ल ल।
धन्यवाद छ। आज म पहिलो दिन अब मेरो भन्नुपर्दाखेरि त अब मेरो खासै अब गवाई भन्नुभन्दा नि पहिला अब मैले यस राज्यमा पहिला टेक्नु पाएको मेरो सुशील कटेल गैरेको हातद्वारा परमेश्वर पिताको जीवित वचनहरू ग्रहण गरेको थिएँ। त्यस दिनबाट मलाई भएको उपाधिहरू म आज तपाईँहरू माझमा राख्न चाहेको हो। र आज खासै मेरो तर्फबाट चाहिँ नि सबैभन्दा पहिला त मैले हाम्रो सुशील कटेल गैरे र प्रकाशदीप गैरे उहाँहरू प्रतिबाट मैले पाएको आशीर्वाद, मैले परमेश्वरी पिताको भरिपूर्ण आशिष उहाँलाई पनि सम्मान दिन चाहन्छु। र यसै आज मेरो खासै गवाई भन्नुपर्दाखेरि मैले परमेश्वरी पिताको नाम चिन्नु पाउनु नै मेरो ठुलो भाग्यशाली, म आफै गौरव राख्दछु र धन्यवाद छ पिता परमेश्वरीलाई। अब आज मैले पहिला दिन हो, पहिला दिनको भए तापनि मेरो चाहिँ पिताले मलाई दिएको आशीर्वाद मलाई यहाँ आज खडा हुने मन थियो र म आएको थियो र मलाई चाहिँ प्रिय पिताले चानस दियो, मलाई यहाँसम्म म पनि भाग्यमानी लागिरहेको छु। धन्यवाद छ पिता परमेश्वरीलाई। र आज यहाँका सम्पूर्ण हाम्रो केन्द्रका लिडरजनहरू, उप लिडर, प्रमुख लिडर, सम्पूर्ण वाद्यवादन र हाम्रो क्यामेरामा कैद गरी सम्पूर्ण संसारभरि छराउनु भएको उहाँहरू साथीहरूलाई पनि सम्मान र यहाँ सबै हाम्रो परमेश्वरी पिताको आत्मिक रूपबाट जन्मिनु भएको आफ्ना आफ्ना विचारहरू लिएर आउनुभएको सम्पूर्ण जनाहरूमा पनि मेरो तर्फबाट शिर नुहाई एक मुष्टमा सम्मान गर्न चाहन्छु। धन्यवाद छ। र आज मेरो खासै गवाई मेरो के थियो, पहिला गवाई मेरो छोराको प्रश्न थियो। छोरा धेरै लडखडिएर गाँजा धतुरा खाएर, रक्सी खाएर, चुरोट खाएर हिँड्ने हुँदाखेरि मैले चाहिँ धेरै दुःख बेहोरियो। यता जान्छु बा भनेछ, अब कति हो त नि भन्दाखेरि 20 लाख भन्यो। अब त्यता पनि दलालले खाइदियो। फेरि अर्को ठाउँमा जान्छु, म त अस्ट्रेलिया जान्छु भन्यो। कति भनेको छ भन्यो, 20 लाख भनेको छ भन्यो। लौ त फेरि जानु सक्छ भनेर अब दियो। हजुर, अब दिँदाखेरि त्यो पनि दलालले खाइदियो। अब होइन पैसा त्यसरी मास्नु त भएन बाबु, हामीले त्यतिकै फुकमार गरेर कमाएर ल्याएको त होइन, दलाललाई त्यसरी खुवाउने होइन, पैसा निकाल्नु पर्यो नि भन्दाखेरि अब लिनु गयो, मेन पावरै हरायो भन्ने। होइन मलाई त थाहा छैन, अब तिमीले थाहा भएको मान्छे पैसा निकाल्नुपर्छ भन्यो। अब काठमाडौँ गयो, 2-3 दिन बस्यो, फेरि फर्केर आयो, पाएन, मेन पावरै हराएछ, फोन नम्बरै लागेन भन्छ। अब यस्ता यस्ता हुँदै गुजर्दै आएको थियो। तर त्यो छोरोलाई के उपाय गरौँ भनेर भन्दाखेरि मलाई चाहिँ एकजना मेरै भाइ बुहारी थियो, उहाँहरू चाहिँ आइराख्नुहुन्थ्यो यहाँ। र उहाँले मेरो श्रीमतीलाई भनेछ, जाउँ त्यहाँ गयो भने जाति हुन्छ रे, राम्रो हुन्छ रे, सच्चाई केन्द्रमा गयो भने हाम्रो इच्छा पुरा हुन्छ रे भन्ने कुराहरू सुनाएछ र हुन्छ त नि भनेर मेरो श्रीमतीले बच्चालाई लिएर फेरि यहाँ आएछ। आएपछि ग्रहण गरेको 7 दिनभित्रमा उसको भिसा झरिगयो। त्यहाँदेखि त ऊ चाहिँ जानेको क्रममा लाग्यो, म पनि फेरि हङकङ जानेको क्रममा थियो, ऊ पनि गयो, उसको कति 6-7 दिनमा फेरि म पनि गएँ। अब उहाँ गएर अब कस्तो छ के छ, म फेरि हङकङदेखि वहीँ मेलमिलाप गर्नु गयो, भेटघाट भयो। अब सबै चाहिँ के हुँदैछ भनेर कुराहरू पायो, राम्रो छ भन्यो। अनि मलाई यति भन्यो कि बाबा अब तपाईँ बुढो भयो, अब तपाईँ आराम गर, म कमाउँछु भनेर त्यति भन्दाखेरि मलाई एकदम हृदयदेखि रोएर आयो। अब त्यो छोराले गर्दाखेरि मैले गुज्रेको अवस्था, छोराले मलाई त्यति जवाब दिँदाखेरि मेरो मन सानो हुँदै आउँदाखेरि मेरो छोराको बल्ल बुद्धि घुसेछ। अहिलेसम्म त यही शोषकहरू साथीहरू बिग्रेकोहरूले गर्दाखेरि म पो डोर्याएको रहेछ भन्ने कुरो थाहा पाइयो। त्यसो भएर म धन्यवाद चढाउँछु मेरो पिता परमेश्वरी उहाँको छोरा बनाएर मेरो छोरालाई पनि विदेश पुर्याइदिनु भयो। उहाँको छोरै हो, मेरो छोरा पनि हो, उहाँको छोरा पनि हो र उहाँले पुर्याइदियो। अहिले ढुक्क तालले गरिराख्नु भएको छ। अर्को गयो भन्नुपर्दाखेरि के थियो त भन्दाखेरि मेरै समस्या थियो। म चाहिँ धेरै प्रेसरको ग्रस्तमा परिरहेको, अनि फेरि एलर्जी हुने, यो खुट्टाहरू सुनिने, घुँडाहरू दुख्ने, पाइलाहरू थियो। अनि यो रोग कसरी हुन्छ त भने फेरि म पनि आउनु थाल्यो। म पनि आएको त्यस दिनमा चाहिँ नि अब आएर मैले ग्रहण गरेँ। हाम्रो सुशील कटेल गैरेको हातद्वारा ग्रहण गरेपछि मलाई चाहिँ राम्रै भयो। त्यसको बादमा म अब छोराले त्यति मलाई आधार दियो र म आफै चाहिँ फेरि के भयो त भन्दाखेरि मलाई सन्तोकले हो कि पीडाले हो कि त्यो म आफै पनि बुझ्नु सकिएन। अनि म बेगनास तालतिर माछा मार्नु जान्छु भनेर गएँ। गएको बिहान राति नै भात बोकेर गयो, उतैतिर खाना खायो। 12 बजेतिर बल्छी हान्दाखेरि बल्छी पनि गयो, मलाई पनि फालिदियो। म पनि तालमा चाहिँ आधी घन्टा हरायो। साथीहरूले अब यो मान्छे म छैन, आधी घन्टा भएपछि अब पानीभित्र अब जाउँ भनेर अब उनीहरू जम्मै माछा बोटलेर अब हिँड्नु थालेको अवस्था थियो। अब त्यतिखेर म पानीभित्र म पानी पनि खाएको छैन, आँखा नै हेरिरहेको छु, सबै त्यो भित्र मरेको मान्छे पनि देखेको छु मैले। अब मलाई कस्तुरी फाल्यो, मैले चाहिँ पानीभित्रै म आफैले चाहिँ नै लिएको रहेछ। हे पिता परमेश्वरी भनेको त बाउबाजेले भनेको त सुनेको थियो, त्यही पो लिनुपर्छ होला भन्ने मन भएको थियो मलाई। त्यतिखेरदेखि म चाहिँ धेरै विचार गरेर म चाहिँ पानीभित्रै खेलिराखेको अवस्था थियो। कसो कसो दुईवटा हाँगो यस्तो देखेर बायाँ खुट्टाको बुढी औँलीले टेकेपछि ज्याम गर्ने मौका पाएछ। पाएपछि म मात्र एउटै आवाज मात्रै पानीमाथि उफ्रेर आवाज गर्दाखेरि मेरो साथीहरू फेरि आफ्नो बोटलिएको कपडाहरू नै जम्मै खोलेर फेरि मेरो लागि चाहिँ उनीहरू ज्याम गरेर मलाई चाहिँ उद्धार गर्नुभयो। अहिले उहाँहरू सायद कोही त छ, कोही त छैन, म जानुभयो। यस्तो अवस्था पनि मैले गुजारेँ। तर म पाखामा उत्रेपछि मैले आफ्नो कपाल हेर्दाखेरि मेरो कपाल यहाँदेखि पुरो कपालै थिएन, कपाल थिएन, तैपनि आउँछ कि आउँदैन भन्यो। अब त्यो पछि चाहिँ डाक्टर साहबहरूलाई जाँचबुझ गर्यो, उहाँहरूले मलाई पुरा पट्टी लगाएर मलाई घर पठाइदियो। अब घर गएपछि म फेरि एक हप्ता बादमा यहीँ हाम्रो भण्डाडी चेतबहादुरकोमा गएर पट्टी खोल्नु जाँदाखेरि सबै नाङ्गै थियो, त्यो पुरै छालाहरू जम्मै रातो रातो भएको छ। अब कपाल आउँछ कि आउँदैन थाहा छैन, तर पट्टी त खोलिदिएछु के अरे लो भनेर त्यति भन्यो। उहाँलाई पनि मैले फेरि धन्यवाद भने। अब मेरो पिताले चाहिँ मलाई सहारा पहिल्यैदेखि नै दिएको रहेछ, पिताले मलाई सहायता दिएकै हो, मैले नबुझेर म हिँडेर भौतरिएर बसेको रहेछ। म आज चाहिँ यस ठाउँमा आएको ग्रहण गरेको दिनबाट मैले गिन्ती गरेको म 4 महिनामा लागेछ। एक दिन पनि मैले गवाई यहाँ बताउँछु भनेर मैले मनमा सोचे पनि मैले मौका पाएको थिएन। अहिले म यहाँ साथीलाई आएर सोधेर फेरि उहाँले चाहिँ बताएपछि मैले फेरि एकछिन कुरेर बसेँ। धन्यवाद छ उहाँलाई पनि। र परमेश्वरी पिताको शक्तिले हामी जीवित रहेछौँ। हामी नबुझेर भौतरिएर सांसारिक जीवनको वचन बाध्यतामा डुबेर हिँडिराखेको रहेछ। यसमा चाहिँ नि हामी नहिँडौँ भन्ने किसिमको कुरा मेरोमा पनि छ, तर म लम्बाउन चाहँदैन। अहिले अर्को गवाई भन्नुपर्दाखेरि खासै म एसबिआईमा चौकीदार थिएँ। चौकीदार हुँदाखेरि नै उहाँ एक फेर त 28,15,000 लुटेर लग्यो। त्यतिखेर नै म त्यहीँ थिएँ। अब त्यो अवस्थामा पनि पुरा इन्क्वायरीमा मलाई फसाएको छ, तब पनि फेरि म त्यहाँ पनि विश्वास मैले परमेश्वरी पिता भन्थ्यो, अब त्यही परमेश्वरी पिताकै चाहिँ सेवा मात्रै छ, अरू त खोइ बाउबाजेले भनेको नि त्यही परमेश्वरी मात्रै भन्दै हिँड्थ्यो भन्ने किसिमकै भावना मात्रै मैले लिइराखेको थियो, तर मैले त्यो बुझेको थिएन अझै पनि। पछि चाहिँ फेरि अर्को गवाई भन्नुपर्दाखेरि त्यही एसबिआईकै सामुन्नेमा भण्डाडीमै पुरा हाम्रै साथीहरू अब पुरा बम लगाएर दुईवटा कुकर बम चाहिँ अगाडि राखेको छ बाटोमा, म चौकीदार छ।
अब दोकानदारहरू चाहिँ मासु बिक्री गर्ने पनि लिने पनि छैन, दिने पनि छैन, मासु चाहिँ हालिराखेछ, सबै भागेछ। आखिरमा फेरि त्यो दोकानको केटी मामा मामा यसले त जम्मै मट्टी तेल लगाएर छर्काउनु थाल्यो भन्यो। हो सलाई लुकाइदिए। त्यसको बादमा चुपचाप रह तिमी, केही पनि नमान, केही नठानु, म मरे पनि मै मर्छु भने म अगाडि सरेर त्यहाँ हिँडिराख्यो, यता हेर्छु उता हेर्छु, कोही पनि देख्दैन। अब त्यहाँ बम बुङ चाहिँ नि उहाँ आगो जलाउनु थालेको थियो, सलाई माग्दै थियो, सलाई दिएन। नदिँदाखेरि म त्यहाँ फेरि बम बिछाएको, दुईवटा कुकर बम थियो, तार तर्काउँदै गएको, पछाडि दुईजना केटा थियो, तिनीहरूले सर्ट गरिदिएछ। गरिदिएपछि त अगाडि दुईजना थियो, मट्टीतेल लाने एउटा, एउटा चाहिँ नि कुकर बम राखेर ताराहरू फिट गरिराखेको थियो। मैले भन्यो त्यसो नगर बाबु, तिमीहरू आफ्नै दाजुभाइ हो, त्यसो गर्नु हुँदैन, दाजुभाइभित्रमा किन विरोधी गर्ने, यस्तो विरोधी बस्नु ठिक हुँदैन, हामी त लामो समय बित्नु बाँकी छ, मिलमिलाप सबैभन्दा ठुलो कुरा हो भनेर मैले भन्दाखेरि त बाजे धेरै नगर, तपाईँलाई होइन के, हामी त सानोलाई हो भनेर भन्नुभयो। त्यो पनि धन्यवाद छ। फेरि ऊ के भइगयो, सर्ट भएपछि त बम फुटिगयो, अब ऊ पनि आधी भुँडी निस्केर बाहिर माटो माटो भइगयो। अनि मट्टीतेल छर्काउने चाहिँ नि धुलो पिठो भइगयो, उसको टाउको र खुट्टा मात्रै थियो, बाँकी मासु हड्डी कहाँ पुग्यो थाहै भएन। अब मलाई पनि यहाँ छातीमा लागेको, यहाँबाट खुन तिरिरी अगाडि आफ्नै आँखाले देखेछ, ठ्याप्पै हात लगाएर म बचेर म फेरि त्यहाँ यताउति घुमफिर गऱ्यो, कोही पनि साथी पाएन। म चाहिँ नि अब पागलै होला जस्तो भइगयो। अनि म एउटा टाढाबाट चाहिँ नि फेरि त्यो तीर्थबहादुर कप्तान भन्ने त्यहीँ भँडाडिकमा समाजसेवी अब अध्यक्ष पनि गर्ने, अनि पेन्सन क्याम्पमा पनि सोसाइटी गर्ने, उहाँ एकदम हजुर ल, उहाँ चाहिँ एकदम म चुनेको मान्छे नै थियो। उहाँ आउनुभएछ, उहाँलाई चाहिँ नि मैले यसरी यसरी बोलाएँ, बोलाएपछि उहाँ आएर उहाँ र म जाने बित्तिकै बम फाटिगयो। आखिरमा उहाँलाई पेस्तोल हानिदियो, उहाँ पनि खुनै खुन, म पनि खुनै खुन। अब मर्ने मान्छे त मरिगयो। अब त्यस्तो हालतसम्म बनायो, तब पनि फेरि इन्क्वायरीमा फसायो। अब हामी त गल्ती त केही पनि छैन, तैपनि उहाँ गल्ती बनाइराखेछ। यस्ता यस्ता अवस्था पनि गुजर्यो। अर्को गवाई भन्नुपर्दाखेरि के थियो भन्दाखेरि अब अस्ति भर्खरै हो, अस्ति 11 गतेको दिनमा मेरो चेलीबेटी खुवाउने भोज खुवाउने दिन थियो। त्यो दिनमा मेरो यहाँ लगाउने एउटा सुनको खुकुरी थियो, त्यो खसेछ। मलाई त थाहै पनि छैन। एकछिन बादमा त फेरि सानो बच्चाले बोकेर आएर उसको आमालाई दिएको रहेछ। अब मेरो बुढीले पो एकैचोटि यो खोज के अरे झर्दाखेरि नै थाहा छैन कस्तो भनेर भन्नुभयो। अनि मैले भने कि ओहो यो त म त हेर्दै हेरेन, ख्यालै गरेन भने। पछि फेरि यो पनि पिताको चाहिँ नि योजना हो, पिताले चाहिँ नि सुरक्षा गरिदिएछ, धन्यवाद छ पिता भने म त्यतिखेरै शिर नुहाएर उहाँलाई स्वागत पनि गरेँ। अब यस्ता यस्ता हामी चाहिँ नि हाम्रो पिताहरू पुर्खाहरूले सिकाएको बाटोमा हिँडेर डुलेर हामी भौतारिएर काम छैन रहेछ भन्ने कुरो म विश्वास बढाउँदै गएँ। परमेश्वर पिताको माथि मेरो भावना छ, त्योभन्दा अरू केही पनि नरहेछ। हाम्रो जिन्दगीमा हाम्रो लामो उमेर गुजर्नु बाँकी छ। हामी चाहिँ नि सबै एक मुष्ट भएर एक मात्र सच्चाइ बोकेर हामी आगे सर्नुपर्छ, आगे बढ्नुपर्छ। सबैलाई चाहिँ भन्दै म आफ्नो गवाईले सबैलाई गवाई होस् र अरूको गवाईले मलाई पनि दबाई भइसक्यो। धन्यवाद छ। म पनि अब नजानी नजानी आज पहिला दिनमा चाहिँ नि माइक पक्रेर यहाँ अगाडि बोल्दाखेरि अलिकति धर्महरू भएको हो। धन्यवाद छ। पिता परमात्मा परमेश्वरीलाई करोडौँ करोडौँको धन्यवाद छ गुरु यीशु मसीहको नाउँमा।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा होइन। यति महान गवाई र यस्तो परमात्माले स्वर्गबाट दिनुभएको वचन भनेर हामी सम्पूर्णको अगाडि वचन भनेर जानुहुने सर सन्तोष अधिकारी सर हजुरलाई पनि ईश्वर परमात्माको भरिपूर्ण आशिष मिलिसकेको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त वचनमा भनिएको छ नि, रोमी 12:12 भनिएको छ, तिम्रो आशालाई आशामा आनन्द गर होइन। परमात्माले त्यही भन्नुभएको छ कि हरेक एक एक आशा लिएर आएका छौँ नि हामी यस राज्यमा होइन। कसैलाई केही कसैलाई केही, परमात्माले पनि एउटै गवाई त दिनु भएन। हरेकको मुखबाट विभिन्न खालका उपचारका गवाईहरू दिनुभयो परमात्माले होइन। यसको लागि पनि धन्यवाद। त्यसैले त्यो आशामा आनन्द गर होइन। त्यो आशाको बिचमा हामीले अब आनन्दको जीवन पायौँ भनेर शैतानले हालत कष्ट ल्याउँछ होइन। हालत कष्टमा स्थिर रहिराख सन्तान होइन। अब म तिमीलाई प्रार्थनामा निरन्तरता देऊ होइन, परमात्माले भन्नुभएको छ होइन। वचनद्वारा पनि त तिमी पवित्र आत्मामा प्रज्वलित हुनेछौ भन्नुभएको छ नि। नभन्दै आज सर हजुरले जति केही समय आश गर्नुभयो त फेरि निराश हुनुभयो, शैतानले हालत कष्ट ल्याइदियो। तर फेरि पनि वचनद्वारा, यही वचनद्वारा होइन, रोमी 12:12 तिम्रो आशामा आनन्द गर, हालत कष्टमा धैर्य धारणा गर, प्रार्थना निरन्तर गरिराख, त पवित्र आत्मामा प्रज्वलित हुनेछौ भनेको हरेक कुरा भरिपूर्ण परिपूर्ण तिमीलाई परमात्माले दिनुहुनेछ भन्दै सर हजुर गवाई प्लस वचन बोलेर जानुभयो। परमात्माको आशिष भरिपूर्ण मिलिसक्यो। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब भने एउटा सूचना भन्न चाहन्छु होइन, प्रत्येक सम्पूर्ण आत्मिक जनहरू त सहयोगी मनहरू तपाईँहरू सहयोग गर्नु इच्छा छ भने होइन, त भजनको समयमा अगाडि आएर सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। किनकि वचनको समयमा वचन सुन्न हरेकलाई इच्छा चाहत हुन्छ होइन। हामीले कति वचन खानु छ त कति प्र्याक्टिकल गर्नु छ होइन। एउटा मात्रै कमी भयो भने पनि हामी एकदम लङ्गडो जस्तो हुन्छौँ। त्यसैले हरेकको मुखबाट परमात्मा बोल्नुहुन्छ, कस्तो वचन मलाई दिँदै हुनुहुन्छ परमात्माले भनेर एकदम हरेकलाई सुन्ने इच्छा हुन्छ। त्यसैले सुन्न दिनुहोला। त अब भजनको समयमा तपाईँहरू आएर तपाईँहरूको सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। वचनको बेलामा होइन। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अब भने फेरि वचन प्लस शिक्षाको क्रम नै चलिरहेको छ। यस समयमा वचन प्लस शिक्षा दिनको लागि हामी सम्पूर्णका सहअगुवा बिजय दिप गैरेसर हजुरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। ईश्वर पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। सम्पूर्णले आत्मालाई जमिन बनाएर स्वर्गबाट परमात्माले दिनुभएका वचनमा मन दिनुहोला, तन दिनुहोला र सहयोगको लागि धन पनि दिनुहोला। हरेक कुरा जति पनि तिनै कुराहरू रोप्यौँ भने परमात्माले तपाईँहरूका झोलीहरू खाली हुन दिनुहुने छैन, भरिपूर्ण आशिष भरेर पठाउनुहुनेछ भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। सर हजुर स्टेजमा आइपुगिसक्नु भएको छ। सर हजुरलाई पनि परमात्माको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। एकदमै मन दिएर स्वर्गबाट आउने वचन तथा शिक्षामा मन दिएर एकदमै आत्मालाई मलिलो जमिन बनाएर बस्नुहोला। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
सर्वशक्ति महान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। र त्यस्तै गरी हाम्रो आत्मिक साथी, आत्मिक मातापिता जहाँ हुनुहुन्छ, परमेश्वरको कार्यमा हुनुहुन्छ, आज भव्य र सभ्यको साथमा काठमाडौँमा महिमा भइरहेको छ, उहाँहरूप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा उपस्थित हुने अग्रज अगुवा लिडरजनहरूप्रति पनि सुसम्मान व्यक्त गर्न चाहन्छु। र साथै हजुरहरू सम्पूर्ण आज ईश्वरको भोजनको निम्ति उपस्थित हुनुहुने सम्पूर्णप्रति पनि म बिजय दिप गैरेको तर्फबाट सुसम्मान व्यक्त गर्न चाहन्छु। हामीले गवाई पनि सुनिसकेका छौँ होइन, भजन पनि गाइसकेका छौँ, नाची पनि सकेका छौँ र वचन पनि बीचबीचमा शब्दहरू पाइसकेका छौँ होइन। जस्तो गरी सन्तोष सरले गवाई दिएर जानुभयो होइन कि 100% दिनेवाला स्वयं आफै त्यो इन्स्टिट्युट चलाउनेवाला र त्यसमा पढ्न आउने 100% दिनेवाला पनि साथमा के गर्नुभयो त, कोरियाको लागि इन्टरभ्यूको लागि अर्थात् जानुभयो कामको लागि हैन, कोरियाको कामको लागि इन्टरभ्यू अर्थात् एक्जाम दिनको लागि जानुभयो र साथमा आफैको स्टुडेन्टहरू पास हुनुभयो तर उहाँ फेल हुनुभयो। यो मैले किन दोहोऱ्याएको भने हामीहरू प्रत्येकसँग यो भइरहेको हुन्छ, हामीहरूले प्रत्येकले यो भोगिराखेका हुन्छौँ। हामीहरूले 100% दिएका हुन्छौँ, 200% दिएका हुन्छौँ, हरेक कुरामा एकुरेट गरेका हुन्छौँ र पनि फेल हुन्छौँ र हामी दुखी तुल्लिन्छौँ। यही ठाउँमा सन्तोष सरलाई हेर्नुहोस्, आफै टिचर मान्छे होइन, आफै बच्चाहरूले गरेको कार्यको निम्ति त्यो एक्जाम दिएको पेपरलाई 100% दिने मान्छे आफै जरुरतको हिसाबले जानुभयो, तर सबैजना पास हुनुभयो, उहाँ स्वयं फेल हुनुभयो। चिन्तितको कुरा थियो उहाँको लागि, दुःखको कुरा थियो उहाँको लागि हैन, उस समयको लागि, त्यो समयको लागि म आफै 100% दिने मान्छे, म आफै फेल भएँ, अरू सबै पास भयो, कति दुःखको कुरा थियो है। तर के थियो, ईश्वरको योजना अलग थियो। ईश्वरको योजना त कोरिया जान थिएन, ईश्वरको योजना त यहीँ कोरिया बनाउन थियो। ईश्वरले त उहाँलाई यहीँ नै कोरिया ल्याउन थियो, यहीँ नै कोरिया बनाएर देखाउन थियो। आज उहाँ एक बिजनेस पर्सन पनि हुनुहुन्छ, फ्याक्ट्रीको मालिक पनि हुनुहुन्छ र ईश्वरको सन्तान पनि हुनुहुन्छ। र यसै कुराले उहाँ दुखी पनि तुल्लिनु भयो त्यो समयमा कि मैले गरेको काम फेल कसरी भयो भनेर दुखी पनि तुल्लिनु भयो र ईश्वरप्रति कोस्नु पनि भयो र ईश्वरबाट अब म टाढिन्छु भन्ने पनि सोच बनाउनु भयो। जब फेरि ईश्वरमा मन दिनुभयो त फेरि उहाँलाई उठाउनु भयो, ती गिरेका मनहरूलाई उठाउनु भयो, त्यो लत्रेका खुट्टाहरूलाई तङ्ग्र्याउनु भयो र आज फेरि आफ्नो स्थानमा उभ्याउनु भयो र आज हरेक कुराबाट पुख्त बनाउनु भयो। म्याममा भएको समस्या पनि गायब भयो, आफूमा भएको त्यो रिस राग त्यो घमण्ड पनि त्याग्नु भयो र ईश्वरमा सुम्पिनु भयो। आज यस स्थानमा बसे, यस स्थानमा आएर तपाईँ हामी सबैको लागि गवाही पनि प्रकट गर्नुभयो। ईश्वरको योजना कति महान छ हेर्नुहोस् त। 100% हामी गर्छौँ तर 1000% ईश्वरले तपाईँ हामीलाई योजना बुनिरहनु भएको छ र हामी 100को पछि लाग्छौँ, आफै दुखी तुलिन्छौँ, हजारौँ पर्सेन्टको पछि हामीले आँखै देख्दैनौँ। ईश्वर 1000% गर्नेवाला हुनुहुन्छ। एक सेकेन्ड आफ्नो जीवनमा पनि लगाएर हेर्नुहोस्, आफ्नो जीवनमा पनि प्र्याक्टिकल गरेर हेर्नुहोस् कि ईश्वर मेरो 100 नै हजार, हजुरको 1000% चाहिएको छ मलाई, हजुरले गरेको 1000% हुन्छ, यो विश्वास छ मलाई भनेर जब विश्वास हामी गर्छौँ त हाम्रो लागि 1000% हुन्छ। यो पक्का ग्यारेन्टीको साथ ईश्वरले कहिले पनि आफ्नो सन्तानलाई दुखी तुल्याउनुहुन्न। हाम्रो सोचले क्षणिक समयको लागि सुख शान्ति प्राप्त गर्ने प्रयासमा लागे तापनि उहाँले अन्तकालसम्मको लागि सुखै सुखमा राख्नुहुन्छ। यो ईश्वरमा सम्भव छ, किनकि ईश्वर स्वयं हामी सबैलाई रच्नेवाला हुनुहुन्छ। यस्तै गरी एक दिन ईश्वरमा जुट्ने सन्तानलाई भरि सभामा राखेर हैन निच तुल्याउने काम भएछ कि उहाँलाई तेरो ईश्वर यस्तो, त अब त्यतापट्टि गइस्, तैँले अब गरेको यो हुँदैन, तँलाई अब हामीले यस्तो गर्दैनौँ, तँलाई अब हामी मान्दैनौँ भन्दै जाने क्रममा थुप्रै समाजबाट गालीहरू गर्नुभएछ, निच तुल्याउनु भएछ। अनि लास्टमा ती आत्मिक व्यक्ति उठ्नु भएछ, हिँड्न लाग्नु भएछ। ओइ तैँले हामीलाई जवाफ नदिकन कसरी जान सक्छस्? हाम्रो सवालको जवाफ त दे पहिला, त यत्तिकै उठेर कसरी जान पाउँछस् भनेर उहाँलाई झिझाल्नु भएछ। उहाँले भन्नुभएछ कि धन्यवाद हजुरहरूलाई पनि। र अनि एकजना व्यक्तिले भन्नुभएछ, तँलाई यत्रो बिना गाली गरे, निचे तुल्याए, तैँले केही प्रत्युत्तर लगाउन चाहँदैनस्, तँ केही जवाफ दिन चाहँदैनस्, तँ साँच्चै आफ्नो स्थानबाट गिरेको होस्, किन तैँले जवाफ दिन चाहँदैनस् भनेर भन्नुभएछ।
र उहाँले मुस्कुराउँदै भन्नुभएछ, एक दिन म टन्न घरबाट खाएर निक्लेको थिएँ, अनि बाटामा जाँदै गर्दा केही व्यक्तित्वहरूले फल फ्रुटहरू बाँटिराख्नु भएको रहेछ र उहाँहरूले मलाई पनि दिने प्रयास गर्नुभयो र मैले उहाँहरूलाई भने, मेरो पेट भरिएको छ, म यो फल फ्रुट खाँदिनँ, मेरो पेट पुरा भरिएको छ, यो फल फ्रुट राख्ने जग्गा छैन, म यो फल फ्रुट लिँदिनँ भनेर भन्नुभएछ। अनि यसको मतलब के भनेर सोध्नुभएछ। अब मैले जुन फल फ्रुट लिइनँ त्यो व्यक्तिले के गर्यो होला भन्नुभएछ उहाँले। त्यसले अफस आफूले नै राखेर लिएर गयो होला, अर्थात् कोही अरूलाई दिनुभयो होला, अर्थात् सँगै लिएर जानुभयो होला, घर वापसी लिएर जानुभयो होला भन्नुभएछ। अनि त्यस्तै गरी उहाँले भन्नुभएछ, भरि समाजमा मैले पाएको गाली, मलाई सुनाएको गाली, मलाई दिएको गाली मैले लिएन, अब मलाई चिन्ता यो छ कि उसले के गर्यो होला। भरि समाजमा गाली दियो तर उसले लिएन। अब त्यो जस्तो एकजना व्यक्तिले फ्रुट बाँड्दै थियो नि, स्याउ बाँड्दै थियो, स्याउ लिएन त उसले आफै राख्यो। जब भरि समाजमा गाली दिँदै थियो उसले लिएन, त्यो गाली पनि आफैले राख्यो। हामी कहिलेकाहीँ आफ्नो कानबाट सुनेका कुरामा छिट्टो उतलवा हुन्छौँ, त्यसलाई भड्काओ हुन्छौँ र हामी छिट्टो रियाक्सन गर्छौँ र उसप्रति प्रत्युत्तर लगाउँछौँ। एक सेकेन्ड पनि लगाउँदैनौँ। कसैले हामीलाई गाली दिइहाल्यो भने उसको प्रति हामी गाली वापसी दिइहाल्छौँ। तर एकजना आत्मिक व्यक्तिले त्यो गर्नु भएन। उहाँले के गर्नुभयो, जस्तो गरी कसैले मलाई फल दिँदै थियो त्यो मैले लिएन, उसले आफै राख्यो। त कसैले मलाई गाली दिँदैछ त्यो म राख्दिनँ, त्यो उसैको हुन्छ, त्यो उसैले राख्छ। अब यसमा फरक के पर्यो त? मेरो पेट भरिएको छ, म फ्रुट खाँदिनँ, मेरो मन भरिएको छ, म गाली खाँदिनँ, किनकि मेरो मन भर्नेवाला त्यो वचन मैले पाएको छु। र यही कुरा आजको दिनभन्दा पहिला हुन्थ्यो भने त्यसको प्रत्युत्तर जस्तो आयो त्यस्तै वापसी जान्थ्यो, तर आजबाट जाँदैन, किनकि मलाई मेरो पिताले मेरो अधीनमा राख्नुभएको छ र म मेरो अधीनमा रहन सक्छु। कसैको परिचालितले म परिचालन हुन्न, किनकि म मेरो अधीनमा छु, किनकि मेरो पिताले मलाई अधीनमा राख्नुभएको छ, किनकि मेरो पिताले मलाई त्यो वचन दिनुभएको छ र त्यो वचन मैले ग्रहण गरेको छु र म त्यो वचनलाई प्र्याक्टिकल गर्छु। कसैले मेरो कानमा केही नकारात्मक सोचका शब्दका कुरा भन्छ भने त्यो म लिँदै लिन्न। मेरो पेट भरेको छ भने म दोबारा खाना खाँदै खान्न, हैन। जब उसले लिएन, जसले गाली दियो त्यसैको त्यो गाली त्यसैलाई भयो। यसै कारण आजभन्दा पहिला यो कसैले दिन्थ्यो भने हामी प्रत्युत्तर लगाउँथ्यौँ, तर आज म पक्का ईश्वर साँची राखेर भन्छु कि ममा ईश्वर हुनुहुन्छ, म ईश्वरमा छु। अब मलाई संसारका कुनै पनि कुराले फरक पर्दैन। जब हामीले यो प्रतिबद्धता ईश्वरमा गर्छौँ, जब ईश्वरमा मन लगाउँछौँ, तब हामीलाई संसारको कुराले केही फरक पर्दैन। कसैले भन्लान् कि यतापट्टि धेरै ठुलो कार्य भएको छ, उतापट्टि धेरै ठुलो कार्य भएको छ, तर कतैपट्टि पनि भएको छैन। ईश्वरप्रतिबाट ठुलो कार्य हामीलाई भइरहेको छ। यसमा जसले विश्वास गर्यो उसले निरन्तर, जसले विश्वास गर्यो उसले पाइहाल्यो, जीवन पनि पायो, शान्ति पनि पायो, उपलब्धि पनि पायो, मार्ग पनि पायो, अनन्त जीवन पनि पायो। कति आनन्दको शब्द छ हैन पितामा। त जसले यो ग्रहण गर्छ उसले पाइसक्यो। अब कसैले दियो भनेर लिन जरुरी छ त नै। तपाईको पेट भरेको छ र कसैले दियो र तपाईले खानुभयो भने त्यो अपच हुन्छ अनि त्यसले खराब गर्छ। त्यस्तै कसैले गलत शब्द दिँदैछ भने त्यो तपाईको शब्द होइन। तपाई ढुक्क रहनुहोस्, आफ्नो एका स्थिर रहनुहोस्, किनकि त्यो शब्द जसले निकाल्यो त्यसैको हो। यसमा विश्वास गर्नुहोस् र परमेश्वरले दिएका यस शब्दलाई ग्रहण गर्नुहोस् र मन आनन्द तुल्याउनुहोस्, किनकि परमेश्वरले तपाईँ हामीलाई यति राम्रो दृष्टिमा देखिने सृष्टि रचेर दिनुभएको छ भने त्योभन्दा अझ राम्रो तपाईँ हाम्रो जीवन दिनुभएको छ यस खुबसुरत दृष्टिलाई हेर्नको निम्ति। त यसमा विश्वास गर्नुहोस् कि पिता तपाईँले दिनुभएको हरेक योजना र दिनुभएको हरेक महिमा मेरो लागि के हो त? फलभन्दा पनि आशिष हो। अब विश्वास केमा?
परमेश्वरमा। त हामीलाई संसारको कुरामा विश्वास गर्नै पर्दैन, होइन? त वचनमा पनि लेखिएको छ कि जस्तो गरी हामी खोज्छौँ, होइन, हामी आत्मामा, अहिले त हाम्रो पिता हाम्रो आत्मामा हुनुहुन्छ र जसले आफ्नो आत्माद्वारा पितामा विश्वास गर्नुहुन्छ, जसले आत्माद्वारा खोज्नुहुन्छ र पिताले आत्माद्वारा त्यो शास्त्र ठुलो आत्मामै बनाइदिनु भएको छ। जस्तो गरी सर म्यामले भन्नुहुन्छ नि, संसारको शास्त्रमा भन्दा ठुलो शब्दकोशहरू तिम्रो आत्मामा छापिसकेको छ, अब तिमी बाहिर होइन भित्र खोज भनेर भन्नुहुन्छ नि। त्यस्तै जब हामी भित्र खोज्छौँ नि, सन्तुष्टि ही सन्तुष्टि पाउँछौँ। बाहिर खोज्छौँ तडपिन्छौँ, यता भाग्छौँ उता भाग्छौँ उता भाग्छौँ, हाम्रा शरीर पनि नाश हुन्छ, सोच पनि नाश हुन्छ, विचार पनि नाश हुन्छ र हामी दुखी हुन्छौँ र फेरि त्यही संसारमा अल्मलिन्छौँ। जब भित्र खोज्छौँ परमेश्वर तयार हुनुहुन्छ र भन्नुहुन्छ, ल्याऊ मेरो सन्तान, तयार कुरा राख, तयार कुरा पाउँछौ भनेर यसरी दिनुहुन्छ, होइन? त्यस्तै गरी तिमीहरू संसारका ज्योति हौ, तिमीहरू सबै संसारका ज्योति हौ। तिमीहरू भन्नुभएको छ नि, होइन? तिमी त भन्नुभएको छैन, अर्थात् तिमी मात्रै त भन्नुभएको छैन, तिमीहरू सबै, तिमीहरू होइन संसारका ज्योति हौ र डाँडामा बसालिएको सहर लुक्न सक्दैन, र डाँडामा बसालिएको सहर लुक्न सक्दैन, होइन? जस्तो गरी ग्रहण गरेको दिन हामीले विश्वास गर्छौँ नि, आजबाट येशू मसीह मेरो गुरु र पिता परमेश्वर, पिता मेरो परमेश्वर हुनुहुन्छ भनेर हामी ग्रहण गर्छौँ नि। त्यो दिन हामीले यो वचन पनि सुनेका हुन्छौँ कि आजबाट तिमीले उच्च नाम पाएका छौ र उच्च तुलिनेछौ, होइन? र उच्च तुलिएको कहिले पनि लुक्न सक्दैन। जस्तो गरी एकजना व्यक्तिले गवाई गर्दै गर्दा उसले भन्छ कि हिजोको दिनमा म यस्तो थिएँ, उस्तो थिएँ, निच थिएँ, तल थिएँ, संसारले मलाई कामका मात्रै कुराहरू भनेका थिए, तर जुन दिन मैले परमेश्वरमा ग्रहण गरेँ म त उच्चमा रहेछु, मलाई थाहै थिएन, तर आजबाट म उच्चमा छु भन्ने विश्वास गर्छ नि, त ऊ कहिल्यै लुक्न सक्दैन, ऊ कहिल्यै छुप्न सक्दैन, किनकि उसले उच्चमा रहने प्रतिबद्धता ईश्वरसित गर्छ र त्यो ग्रहण गर्छ आफूले, होइन? जब ग्रहण गर्छ त भित्रबाट ऊर्जा पलाउँछ र उच्च हुने महसुस गर्छ र सबैको लागि नजर आउने काम गर्छ, किनकि ज्योति हौ तिमीहरू भन्नुभएको छ नि। ज्योति कहिले अँधेरोमा लुक्न सक्छ त? नै, जति अन्धकार हुन्छ त्यति ज्योति चम्किन्छ। त्यस्तै तिमीहरू यस संसारका ज्योति हौ भनेर भन्नुभएको छ। त एकजना ईश्वरको सन्तान कहिल्यै पनि छुप्न सक्दैन, लुक्न सक्दैन। जस्तै गरी डाँडामा बसिएको सहर लुक्न सक्दैन, छुप्न सक्दैन, त्यस्तै गरी हामी पनि ईश्वरका सन्तान हौँ, हामी पनि छुप्न सक्दैनौँ, लुक्न सक्दैनौँ। जुन दिनदेखि ग्रहण गऱ्यौँ, मसीहका नामले चिन्यौँ, त्यो दिनबाट हामी पनि प्रत्येकको निम्ति ज्योति हौँ, लाइट हौँ, के हौँ? बत्ती हौँ। त्यसै गरी वचनमा लेखिएको छ, मानिसहरूले बत्ती बालेर पाथीले कहिले पनि छोप्दैनन्, होइन? मानिसहरूले बत्ती बाल्छन् अनि बत्ती बालिसकेपछि के हुन्छ त? त्यसलाई छोप्ने कुराले कहिले पनि छोप्दैनन्। बत्ती किन बाल्छन् भने सबैको लागि उज्यालोको लागि, होइन? सबैको लागि उज्यालो होस् भनेर। जब हामी अन्धकारमा पुग्न खोज्छौँ तब बत्ती बाल्छौँ कि उज्यालो दियोस् भनेर, होइन? त्यस्तै गरी हामी सबैलाई भनेको जस्तै गरी, होइन? तर सामदानमा राख्छन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। जब बत्ती बाल्छौँ त हामी एक उच्च स्थानमा राख्छौँ, अर्थात् बनाएको ठाउँमा राख्छौँ, अर्थात् त्यो बत्ती राख्ने स्थान बनाउँछौँ र त्यो बत्तीले हामी सबैलाई उज्यालो दिन्छ, होइन? हामी सबैलाई प्रकाश दिन्छ, हामी सबैलाई आँखा देख्ने बनाउँछ। त्यस्तै गरी परमेश्वरले पनि तपाईँ हामीलाई त्यो बत्ती बनाउनु भएको छ। जस्तो डाँडामा बसालिएको छ, त्यस्तै गरी तपाईँ हामीलाई पनि बत्ती बनाउनु भएको छ कि तपाईँ हामीलाई सबैले देख्योस्, तपाईँ हामीको गवाई सबैले मनन गर्न पाओस्। यहाँ बसेर जब हामी गवाई भन्छौँ नि, कि तपाईँ हामीको गवाईले नै सबैलाई दबाई होस्, कि त्यो बत्ती कहिले पनि ननिभोस्, कि त्यो बत्तीले सबैलाई उज्यालो दियोस् भनेर परमेश्वर तपाईँ हामी सबैलाई के भन्नुभएको छ त? जगतका ज्योति हौ तिमी, संसारका लाइट हौ तिमी, संसारका बत्ती हौ र तिमी कहिल्यै ननिभ्ने दियो हौ भनेर यसरी परमेश्वरले दिनुभएको छ। र सबैले देख्ने गरी तिमी जल्नेछौ, सबैले देख्ने गरी तिमी बल्नेछौ भनेर परमेश्वरले यसरी उच्च स्थानमा राखेर, जस्तो लाइट उच्च स्थानमा राखिन्छ त्यस्तै गरी तपाईँ हामीलाई उच्च स्थानमा राख्नुभएको छ कि तपाईँ हाम्रो ज्योतिले सबैले आँखा देखुन्, होइन? जस्तो हामी नयाँ मान्छे आउनुहुन्छ, जस्तो एकजना सरले गवाई गर्दै गर्दा म जम्मा 3 दिन भए जुटेको, तर म हस्पिटलको बेडमा थिएँ। हस्पिटलको डक्टरहरूले मलाई सबै कुरा गरिरहनु भएको थियो, होइन? तर 3 दिनको दिनमा मेरो दाइले यसरी, मेरो दाइ यस्तो हुनुहुन्छ, मलाई लिएर आउनुभयो र यस स्थानमा, होइन? त यो खुसीको शब्द हो, होइन? खुसीको यो पल हो उहाँको लागि, हामी सबैको लागि त यो आँखा देख्ने लाइट हो नि, होइन? यो त उच्च ठाउँ हो। अनि उच्च ठाउँमा आएर बसिसकेपछि हामी सबैले तलबाट देख्यौँ कि यो पनि त हुन सक्दो रहेछ, वास्तवमा त यस्तो रहेछ। उहाँले त्यो जोसमा, त्यो उसमा भनिराख्नु भएको थियो। कतिपय हामीलाई जोसमा, होइन, त्यो हामीभित्रको ऊर्जा जगाउनको लागि उहाँले जो भन्दै हुनुहुन्थ्यो नि, यो सत्य हो, किनकि परमेश्वर यो गर्न सक्नुहुन्छ, किनकि मेरो जीवनमा पनि हिजोको दिनमा यो गरिसक्नु भएको छ। जसले यसलाई विश्वास गर्छ उसको निम्ति यो के त दबाई हुन्छ, होइन? त उसले यो देखेको हुन्छ, उसले यो भोगेको हुन्छ र उसले यो पाएको हुन्छ र यसमा विश्वास गर्छ र उसले उति फेर यो फेरि पाइसकेको हुन्छ। त त्यस्तै यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुने चम्कोस्, यसरी नै तिमीहरूका ज्योति मानिसहरूका सामुने चम्कोस्, होइन? के भन्नुभएको छ त? यसरी नै, कसरी त? यसरी नै कि कोही पनि व्यक्ति जब उसले उद्धार पाउँछ, जब उसले गवाही पाउँछ, उसले आफ्नो भित्र लाइट प्रकट भएको महसुस गर्छ र ऊ आएर यसरी नै गवाही दिन्छ र ईश्वर भन्नुहुन्छ यसरी नै तिमीहरूका ज्योति के होस् त? चम्कोस्, मानिसहरूको माझमा चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन्, हैन? र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुने तिमीहरूका पिताका महिमा गरून्, हैन? कति आनन्दले शब्द हो यो, हैन? पहिला जो गाली दिइराखेको थियो त्यो पनि शब्द थियो, त्यो पनि यही शब्द हो। कोही व्यक्तिले गाली दिइरहनु भएको छ शब्दमा र ईश्वरले यो वचन दिइरहनु भएको शब्दमा, हैन? त हामीले के गर्यौँ? ग्रहण गर्न पर्ने कुरालाई लियौँ। अब जसले गाली ग्रहण गर्यो नि उसले लडाइँ पक्का गर्यो, उसले आफ्नो नारी पक्का बटार्यो, उसले आफ्नो शरीरलाई कष्ट पक्का दियो। जसले गाली ग्रहण गर्यो र उसले के भन्यो? नकार्यो नि, यो गाली मेरो लागि होइन। जसले यो भन्यो र जुन पिताले दिनुभएको शब्दलाई तिमी मानिसहरूको लागि ज्योति हौ, तिमी मानिसहरूको लागि माध्यम हौ, तिमी मानिसहरूको लागि यस संसारको लागि तिमी के हो त? प्रकाशन हौ। जसले यसलाई विश्वास गर्यो उसले फेरि के गर्यो त? धन्यवाद हजुरलाई। त उसले के गर्यो त? म ज्योति हौँ, म लाइट हौँ, म प्रकाशन हौँ, म प्रकाश हौँ। मेरो पिताले मलाई यो शक्ति दिनुभएको छ, मेरो पिताले मलाई यस स्थान दिनुभएको छ। अब मद्वारा मेरो पिता बोल्दै हुनुहुन्छ र संसारले उद्धार पाउने माध्यम बनाउँदै हुनुहुन्छ। जसले यस विचारलाई, यस सोचलाई ग्रहण गर्यो र पितामा जसले मन दियो उसले आफू लाइट बन्यो, जस्तो गवाईमा प्रकट भयो। गवाई जसले दियो, हामी सबैले कानले सुन्छौँ, होइन? हामी सबैले कान लगाएर सुन्छौँ कि पिता मेरो लागि आज नयाँ गवाई तयार गरिदिनुहोस्। जसले यो मन बनायो उसको लागि उति फेरै नयाँ गवाई प्रकट भइसक्यो, किनकि उसले हेर्दैछ, आँखाले हेर्दैछ र कानले सुन्ने मन गर्दैछ र आत्मैबाट उसले आफ्नो पितासँग माग्दैछ र पिताले भनिसक्नु भएको छ, तिमी मानिसहरूको माझ के हो त? लाइट हौ। के हो त? बत्ती हौ। के हो त? प्रकाशन हौ। यो शब्द जसले ग्रहण गर्यो उसले खडा हुन्छ र उसले आफ्नो गवाही सबैलाई प्रकट गर्छ कि म संसारको लाइट हौँ, किनकि परमेश्वरले तिमीहरू भनेर भन्नुभएको छ, हैन? परमेश्वरले तिमी मात्रै त भन्नु भएन, तिमी मात्रै मेरो पुत्र हौ, तिमी मात्रै हक अधिकार प्राप्त गर्नेवाला व्यक्ति हौ त भन्नु भएन, तिमीहरू सबै लाइट हौ भनेर भन्नुभएको छ। त्यस्तै जसले यस वचनलाई ग्रहण गरेर प्र्याक्टिकल गर्यो ऊ लाइटमा परिवर्तन भयो। आज संसारमा सच्चाइमा जुट्ने व्यक्तिहरूलाई जब हेरिन्छ नि, जब उहाँहरूको संस्कार देखिन्छ नि, बजारमा कहीँ पनि भेटिन्छ नि, हामी एक दोस्रोप्रति सरसम्मान गर्छौँ र यो सम्मान हाम्रो संस्कार हो। यो संस्कार जब हामीले सिक्छौँ नि, संसारको व्यक्तिहरू हेरेकैहरू हुन्छ, चिन्नु नजान्नु नमस्कार गर्नुभएको छ, कहाँ कहाँको को को एकअर्काप्रति सम्मान व्यक्त गर्नुभएको छ। तर यो संस्कार हामीले होइन जब देख्छौँ त तेस्रो पर्सनले के सोध्छ कि यही संस्कार मलाई पनि सिक्नु छ। एकछिन पहिला गाली दिँदै हुनुहुन्थ्यो नि यो भेला गरेर, त्यो सबै भेलाले पनि यो खोज्छ कि मलाई पनि यो चाहिएको छ। यो व्यक्तिहरू जतिको संस्कारी इमान्दारी, यत्तिकै मलाई पनि संस्कार चाहिएको छ, मेरो बच्चालाई पनि चाहिएको छ, मेरो छोरालाई पनि चाहिएको छ। अनि तपाईँ हामी के भयौँ त? परमेश्वरले के भन्नुभएको थियो कि तिमीहरू संसारका ज्योति हौ भन्नुभएको थियो नि। अब ज्योति चम्काउने काम तपाईँ हामी मध्येले नै गर्न जरुरी छ। तपाईँ हामी नै ज्योति हौँ। यस वचन जसले ग्रहण गर्यो नि त्यो ज्योति हो। अब तपाईँहरू ज्योति भइसकेपछि ज्योतिले के काम गर्छ त? ज्योतिले के काम गर्छ त? आँखा देखाउने काम गर्छ। अब तपाईँहरू प्रत्येकले त्यो आँखा देखाउने काम गर्न सक्नुहुन्छ, किनकि परमेश्वरले तपाईँहरूलाई ग्रहण गरिसक्नु भएको छ र भनिसक्नु भएको छ तिमीहरू सबैजना ज्योति हौ। अब कोही कसैले भन्छ मेरो घर परिवारले जानै दिन्न, मेरो घर परिवारले एकदम नराम्रो बोल्छन्, मेरो घर परिवारसित मलाई लड्नुपर्छ। नै, ज्योति हौ तिमी, चुप लाग, लाइट देखाऊ। ज्योति हौ तिमी, अँधेरोलाई भगाऊ, लड्न पर्दैन, उहाँसँग दुवादास गर्नै पर्दैन। तिमीलाई के को काम दिनुभएको छ? लाइटको काम। अरू लाइटको काम के हो त? अँधेरोलाई भगाउने, उज्यालोलाई प्रकाश प्रकट गर्ने। अनि उज्यालोलाई प्रकट गर्ने व्यक्तिले अरूसँग लड्नै पर्दैन। चुप्प लाग्नुहोस्, म लाइट हो, तिम्रो बन्द भएको आँखा र अँधेरो अन्धकार छाएको ठाउँलाई उज्यालो मैले बनाइसकेँ, अब तिमी उज्यालोलाई देख, मैले बोल्नै पर्दैन। आजबाट मेरो पिताले मलाई यो जिम्मा दिनुभएको छ। आज घरमा गएर म बुढासित लड्न पर्दैन, आज घरमा गएर म बुढीसित लड्न पर्दैन, आज घरमा गएर म छोरासित लड्न पर्दैन, आज घरमा गएर म छोरीसित लड्न पर्दैन, आज घरमा गएर म छिमेकीसित लड्न पर्दैन। तिनलाई एउटै शब्द भन्नुहोस् कि मलाई मेरो पिताले ज्योति बनाएर पठाउनु भएको छ, अन्धकारमा तिमी छौ, म होइन। अब तिमीले पनि आँखा देख्नेछौ, मतिर हेर, किनकि मेरो पिताले आज मलाई भन्नुभएको छ म संसारको के हो त? एकचोटि सबैले भन्नुहोस् त, म संसारको के हो त? ज्योति हौँ। र ज्योति देखाउनको निम्ति तपाईँ हामी सबैलाई खडा गर्नुभएको छ। अनि जो ज्योति हो उसले के गर्छ त? उज्यालो बनाउँछ। उज्यालो बनाउनेवालालाई के भनिन्छ त? मसीहको नाम दिइन्छ। र मसीहको नाम दिएर आज तपाईँ हामीलाई यस स्थानमा, हे मेरा सन्तान, तिमी सबै यस संसारका ज्योति हौ र तिमीले यस संसारका अन्धकारलाई हटाउनेछौ। यो शब्द जब ईश्वरले भन्नुभयो र हामीले ग्रहण गऱ्यौँ, जब गऱ्यौँ त संसारमा यदि कसैले घर फ्यामिलीबाटै, जस्तो हामीसित कोही सानो घटना घट्यो भने, हैन, हाम्रो घर परिवारमा सानो घटना घट्यो भने त्यो घटनालाई हामी असत्य मान्छौँ। त्यो घटनापछि हामी सबै मनस्थिति बिग्रिन्छ र त्यो घटनाले हामीलाई के गर्छ? एकदम कमजोर बनाउँछ। त्यो घटनाले हामीलाई के गर्छ? बाटो मुड्याउँछ। तर त्यति बेला भन्नुहोस् कि पिता, संसारका मान्छेले त के गर्छन्? कठै बिचरा भन्छन्। संसारको मान्छेले त एकदम असहज भइस्, तैँले केही गर्नै नसक्ने भइस्, तँलाई अब हामीले चन्दा उठाउनुपर्छ, तँलाई अब हामीले चन्दा दिनुपर्छ। एकजना बुवाको म्यामको मृत्यु भयो, थोरै दिन पहिला यहीँ आएर चङ्गाएर जानुभएको थियो होइन। त उहाँको मृत्यु भएछ, एकदम टाठो हुनुहुन्थ्यो आमा पनि होइन, एकदम उत्साहित हुनुहुन्थ्यो। मृत्यु भइसकेपछि उहाँ आज आउनुभयो, मलाई भेट्नुभयो। सर आजभन्दा 5-7 दिन पहिला, सायद 5-7 दिन पहिला 11 गतेको दिनमा उहाँको मिसेसको मृत्यु भएछ। 11 गते आमा त जानुभयो सर ईश्वरको पासमा भन्नुभयो। अनि मैले उहाँलाई भने कि कुनै व्यक्ति आफ्नो घरबाट अर्कोको घरमा खेताला जान्छ भने, अर्कोको बारीमा खेताला जान्छ भने बुवा ऊ बेलुका घर लौट्नै पर्छ, ऊ शामको घर लौट्नै पर्छ। खेताला सिद्धिसकेपछि, मेलो सिद्धिसकेपछि उसले आफ्नो घर जानै पर्छ। हामी सबै यहाँ खेताला हौँ, परमेश्वरको कार्यको निम्ति आएका छौँ। परमेश्वरले स्वयं आफ्नो कार्य हाम्रो हातमा थमाउनु भएको छ। जसले यो पुरा गर्छ उसको निम्ति स्वर्ग स्थानमा बास तयार भइसकेको हुन्छ र उसले लौट्नै पर्छ। यही नै सत्य हो बुवा। प्रार्थना गर्नुहोला, आँसु नझार्नुहोला, किनकि तपाईँको आँसुले उहाँलाई रोक्न सक्छ, तपाईँको आँसुले उहाँलाई पिघलाउन सक्छ। उत्साहित हुनुहोला, किनकि जसले यो सृष्टि गर्यो उसैकोमा जानु सही हो, यो गलत होइन भनेर उहाँलाई उत्साहित गराएँ। त संसारको मान्छेको लागि त के थियो भने हिँड्दा हिँड्दै, बोल्दा बोल्दै, नाच्दा नाच्दै यो कसरी हुन सक्छ, यो असम्भव हो, तिमीसित गलत भयो, अनि फेरि पनि परमेश्वर भनेर हिँड्छौ तिमी, यो तिमीसित नहुने घटना घट्यो र पनि तिमी परमेश्वर भन्दै हिँड्छौ भनेर उहाँलाई निरुत्साहित गर्ने, उहाँको मनोबल खसाल्ने काम गर्नुभयो। तर परमेश्वरले त के भन्नुभएको छ भने मेरो सन्तान तिमी नाच्दै आउनेछौ, गाउँदै आउनेछौ, खुसी हुँदै आउनेछौ, तिमी कहिले पनि संसारको नजरमा कठै हुने छैनौ, कहिले पनि तिमी संसारको नजरमा गिर्ने छैनौ, कहिले पनि तिमी संसारको नजरमा किरा पर्ने छैनौ, किनकि मैले तिमीलाई सृष्टि गरेको जस्तो गरी साफ सृष्टि गरेँ त्यस्तै गरी साफ मैले तिमीलाई उठाउने छु, मेरो सन्तान तिमी ढुक्क भौ भनेर यसरी भन्नुभएको छ। त्यस्तै गरी आज तपाईँ हामीले प्रार्थना गरिन्छ कि हे ईश्वर, तपाईँसँग त यति प्रार्थना हो कि संसारभरिको धन दौलत कमाउनेवाला व्यक्तित्व पनि आफ्नो बेडमा पडेर आज मृत्युको भिख माग्दै हुनुहुन्छ, त्यो सास कहिले जाला भनेर कुरिरहनु भएको छ। तर आज यो तपाईँमा कुर्न परेको छैन पिता, तपाईँले त हामीलाई हाँस्दा हाँस्दै लिएर जानुभएको छ, जस्तो गरी रुँदा रुँदै पठाउनु भएको छ भने हाँस्दा हाँस्दै लिएर जानुभएको छ। त यसैको लागि हामी प्रार्थना गर्छौँ भनेर हामीले यसकै लागि प्रार्थना गरेका छौँ। तर संसारको लागि यो गलत छ। जबसम्म संसारको नजरमा गिडगिडाउँदैनौँ, जबसम्म संसारको नजरमा एउटै बेडमा थला पर्दैनौँ, तबसम्म संसारले विश्वास गर्दैन कि यो जानेवाला छ। तर परमेश्वरमा छैन। परमेश्वरमा दुःख कष्ट भन्ने त कहीँ पनि छैन। परमेश्वरमा दुःख भन्ने द पनि छैन, कष्ट भन्ने ट पनि छैन, क पनि छैन। त्यसकारण परमेश्वर महान हुनुहुन्छ र परमेश्वरले तपाईँ हामीलाई महान स्तरमा राख्नुभएको छ कि हामी हाँस्दा हाँस्दै, नाच्दा नाच्दै खुसीको साथमा यस संसारबाट बिदा हुन पाउँछौँ। र पनि संसारलाई यो कुराको डाइजेस्ट हुन्न, हजम हुन्न, हैन? संसारले चाहन्छ कि तपाईँ बिचरा होस्, तपाईँ कष्टमा होस्, तपाईँ दुःखमा होस्, दुई चार पैसा त्यो संसारले बनाएको दुई चार पैसाद्वारा उठाएर तपाईँको मनोबल बढाउने त्यो प्रयास गर्नुहुन्छ। तर परमेश्वरमा त यो सबै कुरा तल र हामी माथि छौँ। परमेश्वरमा त संसारको सोच बाहिर र ईश्वरीय सोच भित्र छ, किनकि परमेश्वरले यसरी तपाईँ हामीलाई आज रच्नुभएको छ र भन्नुभएको छ, हे मेरा सन्तान, कहिले पनि तिमी भित्र यदि दुःख कष्ट यदि कोही अन्धकारले छाउँछ भने सबैभन्दा पहिला यस शब्दलाई ग्रहण गर कि तिमी जगतको ज्योति हौ र मैले तिमीलाई यस संसारमा पठाएका हुँ र मेरो आफ्नै कार्यको निम्ति तिमीलाई मैले खटाएको हुँ। जब तिमीले त्यो कार्य पुरा गर्छौ तिमीलाई म सुख शान्तिको साथ ल्याउनेछु। किनकि जब गुरु येशू मसीहले भन्नुभएको थियो नि कि यस संसारमा म आएको होइन, मलाई पठाइएको हो, हैन, यस संसारमा म आएको होइन, मलाई पठाइएको हो। त्यस्तै गरी यस सत्सङ्गमा यस परमेश्वरको यस परमेश्वरको महिमामा पनि हामी आएका होइनौँ, हामीलाई परमेश्वरले स्वयं ल्याउनु भएका हो। किनकि हिजोको दिनमा यदि हामी संसारको सोच विचारमा थियौँ भने त्यस सोच विचारबाट पनि टपक्क टिपेर आज परमेश्वरले त्यो संसारबाट आउने शब्दलाई पनि यो मेरो होइन भन्न सक्ने बनाउनु भएको छ र परमेश्वरले यो सामर्थ्य, यो शक्ति दिनुभएको छ। हिजोको दिनमा संसारबाट आउने शब्द नै हामीबाट आउँथ्यो भने आज संसारबाट आउने शब्दलाई यो मेरो होइन, अब जसले यो शब्द प्रकट गर्यो उसैको हो, अब उसको टेन्सन हो उसले राख्ने कि फ्याँक्ने, तर म यसलाई ग्रहण गर्दिनँ भन्न सक्ने एकमात्र जीवित परमेश्वर पिताले तपाईँ हामीलाई बनाउनु भएको छ। र आज हामी यस स्थानमा परमेश्वर तपाईँ जीवित हुनुहुन्छ र तपाईँ क्रियाशील हुनुहुन्छ र तपाईँ सामर्थ्यको हुनुहुन्छ र तपाईँ शक्तिको हुनुहुन्छ र आज म शक्तिको छु, सामर्थ्यको छु र जीवित छु र मैले अन्धकार देखेकै छैन। यदि अन्धकार मेरो अगाडि आउँछ भने त्यो अझ 17 कोस पारी भाग्छ र उज्यालोले प्रकट गर्छ भनेर आज यो अङ्गीकार गर्न पाएका छौँ। र परमेश्वर पिता स्वयं हामीसित भएर भन्दै हुनुहुन्छ, हे मेरा सन्तान, मैले तिमीलाई पहिला नै यो शब्द दिइसकेको छु, अब ग्रहण गर। आजभन्दा पहिला यदि कसैले गाली दिन्थ्यो भने म त्यसको प्रत्युत्तर लगाउँथेँ, तर आजबाट म कसैले गाली मलाई दिन्छ भने त्यो मेरो लागि होइन, त्यसलाई म ग्रहण गर्दिनँ, त्यसलाई म लिँदिनँ, किनकि मेरो पिता परमेश्वरले मलाई परिवर्तन गर्नुभएको छ, धार्मिक तुल्याउनु भएको छ। मेरो पिता परमेश्वरले मलाई आफ्नो सन्तानको स्थानमा राख्नुभएको छ। अब सन्तानको स्थानमा राखेको सन्तानले कार्य कस्तो गर्ने त? येशूलाई एकचोटि हेर्नुहोस् त, तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। एकचोटि येशूको कार्यलाई हेर्नुहोस् त, तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। अनि येशूको नाम परेको व्यक्तिलाई एकचोटि सिसामा हेर्नुहोस् त, त्यो सिसामा छर्ल्याङ्ग देख्न सक्नुहुन्छ। अनि भन्नुहोस्, येशू नाम परेको व्यक्ति होस् त, अब तैँले गर्ने काम कस्तो भने पितासँग सोध, किनकि तेरो हरेक योजनाकार पिता हुनुहुन्छ र त पितामा छस् र तमा पिता हुनुहुन्छ। सिसा हेर्नुहोस् र आफूलाई भन्नुहोस्, जो सिसामा देखिन्छ नि जो व्यक्ति, उसलाई भन्नुहोस्। संसारलाई हेर्नै पर्दैन, संसारलाई खोज्नै पर्दैन। एकचोटि आफू अगाडि सिसा राख्नुहोस् र सिसामा हेर्नुहोस् कि हे पिता, तपाईँले दिएको येशू नाम यो मान्छेको हो र यो मान्छेको सबै कार्य योजना तपाईँ हुनुहुन्छ। अब तपाईँको कार्य योजनामा कसरी रहने भन्दा के भन्नुभएको छ त परमेश्वरले? यस संसारको ज्योति तिमीहरू हौ। के भन्नुभएको छ? फेरि एकचोटि ग्रहण गर्नुहोस् त, यस संसारका ज्योति को हो त? हामी सबै हौँ। अब ज्योति देखाउने कार्य कसको त? तपाईँ हाम्रो। जति पनि आज यस स्थानमा उपस्थिति हुनुहुन्छ नि, ईश्वरले भन्नुभएको छ तपाईँहरू सबै ज्योति हौ। अब ज्योतिले गर्ने काम के हो त? बाटो देखाउने। अनि तपाईँलाई हेरेर मात्रै पनि बाटो देखियोस्, तपाईँलाई हेरेर मात्रै पनि मन परिवर्तन होस्, तपाईँलाई देखेर मात्रै पनि ठाउँ परिवर्तन होस्, तपाईँलाई देखेर मात्रै पनि शब्द परिवर्तन होस्, किनकि परमेश्वरले तपाईँ हामीलाई त्यस नामबाट जनाउनु भएको छ। किनकि परमेश्वरले तपाईँ हामीलाई त्यस स्थानमा राख्नु भएको छ जसको नाम लिने बित्तिकै के हुन्छ त? परिवर्तन हुन्छ। के हुन्छ त? चङ्गा हुन्छ। के हुन्छ त? माग्न सकिन्छ। येशू मसीहको नाममा हट भन्ने नाम तपाईँ हामीलाई दिनुभएको छ।
त मसीहको नाममा हट भन्दा त हट्छ भने तपाईँ स्वयं मसीह हुनुहुन्छ, तपाईँले हट भन्दा त के भयो त? चङ्गा भइसक्यो। किनकि परमेश्वर तपाईँ हाम्रो हातमा शक्ति दिनुभएको छ, तपाईँ हाम्रो साथमा दिनुभएको छ र शक्ति सामर्थ्य भएको मान्छेले हट भन्ने बित्तिकै त्यो संसारिक सोच विचार, त्यो संसारिक कार्य हटिसक्यो। यो मन बनाउनुहोस् र आजैबाट ज्योति बनेर सबैको लागि त्यो मार्ग देखाउने माध्यम बन्नुहोस्, किनकि परमेश्वरले यो गराइसक्नु भएको छ र परमेश्वर महान हुनुहुन्छ। तपाईँ हाम्रो मात्र होइन, परमेश्वर पुरा जगतको हुनुहुन्छ र उहाँले पुरा जगतलाई के गर्नुहुन्छ? माया गर्नुहुन्छ र आफ्नो सन्तानको स्थानमा राख्नुहुन्छ र राखिसक्नुभयो। त यसको लागि परमेश्वर पितालाई एक बार जोरदार ताली बजाउनुहोस् र भन्नुहोस्, आजको वचन मेरो लागि र मेरो सामर्थ्यको लागि र मेरो शक्तिको लागि र मेरो आफ्नै जीवनको शान्तिको लागि प्रकट भइसक्यो पिता, यसको लागि धन्यवाद हजुरलाई, किनकि हजुरमा त्यो शक्ति छ, सामर्थ्य छ। हजुरले भनेका ती हरेक शब्द दुई धारे तरबारभन्दा पनि अझ धारिला छन् र छट छट काट्छन्। त्यस्तै गरी आज मेरो जीवनमा भएका सम्पूर्ण समस्या टाढा भइसक्यो र जगतको लागि, संसारको लागि म एकचोटि जोडसित भन्नुहोस् त, लाइट भइसकेँ, प्रकाशन भइसकेँ। जसले यो ग्रहण गर्यो उसले यो पाइसक्यो। त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा। जस्तो गरी पिताले तपाईँ हाम्रो जीवनमा परिवर्तन गराउनु भएको छ, परिवर्तन मात्रै नै परिवर्तन गराउन सक्ने बनाउनु भएको छ र भन्नुभएको छ तिमी ज्योति हौ। त्यस्तै गरी तपाईँ हाम्रो मन पनि त्यो ज्योति जस्तो भयो भने, शब्द पनि त्यो ज्योति जस्तो भयो भने दृष्टिमा देखाउनु भएको छ। त यस शब्दलाई हामीले यस जगतमा के गर्नु छ? रोप्नु छ, रोप्नु छ र त्योबाट के गर्नु छ? फल कट्नी गर्नु छ। त्यसकारण जसले सही शब्दलाई बिउ बनाएर रोप्छ उसले सही फल कट्नी गर्छ, महिमा कट्नी गर्छ, आशिष कट्नी गर्छ। र जसले आफ्नो मुखद्वारा गलत शब्द अङ्गीकार गर्छ उसको लागि फल पनि गलत हुन्छ, महिमा पनि गलत हुन्छ, आशिष पनि गलत हुन्छ। त्यसकारण ईश्वरले जस्तो गरी एकदम सिधा दिनुभएको छ त्यस्तै गरी तपाईँले पनि सिधा अङ्गीकार गर्नुहोस् कि यो गर्नेवाला एक मात्र जीवित परमेश्वर हुनुहुन्छ, म त देखाउनेवाला लाइट मात्र हो, म त देखिनेवाला लाइट मात्र हो, अन्धकारलाई परिवर्तन गर्ने साधन मात्रै हो। यदि कसैको जीवनमा अन्धकार छ भने त्यसलाई उज्यालो गराउने म साधन हो, गर्नेवाला मेरो पिता परमेश्वर हुनुहुन्छ र उहाँमा जोड दिनुहोस्। जसले उहाँमा जोड दियो उसको लागि फेरि स्वयं आफै पिता जोडिनुहुन्छ, जोडिरहनु भएको छ। तपाईँ हाम्रै माझमा हुनुहुन्छ, साथमा हुनुहुन्छ। यो विश्वास जसले गर्छ उसको लागि निरुत्साहितको समय कहिले पनि आउँदैन, किनकि परमेश्वर के हुनुहुन्छ त? प्रेमको धनी हुनुहुन्छ, प्रेमको भण्डार हुनुहुन्छ र हामी सबैलाई प्रेम वर्षाइरहनु भएको छ, हैन? त ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाउँमा।